नजिक जान्छु अरे, अनि हेर्छु अरे, तपाईँ को भनेर सोध्छु, तपाईँ को भन्छु, केही बोल्नुहुन्न, अलिक भन्छु तपाईँ को हो के भन्दाखेरि चाहिँ पुरा नाम के भन्दा सामैमा दुम्बोछा गर्छ, आ चेली जस्तो लाग्छ कि मलाई।
नाटक नजुरिरहेको बेलामा लु त नाटकको नाम जोराउनु त खाजा खुवाउँछु भनेर खाजा चाहिँ खुवाएको छुइनँ।
ल यसलाई खाजा खुवाउनु पर्यो, खाजा खुवायो।
खाजा खुवाएँ। अहिले पनि अब अरू समुदायलाई सुन्दा चाहिँ अचम्म लाग्छ होला, अहिले पनि छ कि लेमलेमाले लगेको बच्चाहरू छ, अहिले पनि लान्छ, अहिले पनि लान्छ, अहिले पनि लान्छ।
अहिले पनि है।
तर अब त्यसको अब साँच्चै रिसर्च गर्ने हो भने त अब साइन्टिफिक अब सोध्यो भने चाहिँ अब यो कस्मिक अब के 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 भइरहेको छ, कति धेरै पावरहरू इनर्जीको कुरा छ।
त तिमी तपाईँ तमै पुग्दिने, ए त फुरुक्क एकछिन आइते भन्ने टाइपमा पुग्दिने क्या। लाग्छ कि मलाई यसो पैसा दिएर त भन्ने बित्तिकै आइदिए है भने जस्तो बनाए जस्तो क्या।
आयानी त मोरै तरे अरू नै तरे, आयानी लैलै खियाउने बहाना, लैलै खियाउने बहाना। आयानी लैलै जन्म हैदिने आमा र बाबा, आयानी लैलै जुराउने लहना, लैलै जुराउने लहना।
नमस्ते, मन्डे मण्डलामा यहाँहरूलाई स्वागत छ। म चाहिँ बिजय बराल। अब आज चाहिँ हामी विशेष चाहिँ के हुन्छ भने नाटकको विषयमा या सोमबार चाहिँ गतिविधि नभएको अवस्थामा मण्डलाको युट्युब च्यानलबाट हामी के के कुराहरू तपाईँहरूसँग गर्नेछौँ, तपाईँहरूलाई आफ्ना कुराहरू भन्नेछौँ। त्यही अन्तर्गत हामी अहिले उम्लिदो खरानी र लेमलेमा नाटकका दुईजना भयङ्कर पात्रहरूलाई लिएर आएका छौँ, जसमा म पनि भयङ्करै हुँ। हामीसँग हुनुहुन्छ परिकल्पना तथा निर्देशक पशुपति राई दिदी, लेखक तथा सङ्गीतमा हुनुहुन्छ मिल्सन राई।
नमस्ते, धन्यवाद।
अब यो चाहिँ औपचारिक अनौपचारिक दुवै तरिकामा गफ हुन्छ, त्यो आनन्दले गफ गर्ने हामी, यो सिस्टमै
नमस्कार।
गर्नुपर्छ अब के।
हाम्रो आनन्दको कुरा छ होइन। त्यही भएर सुरुवातमा हामी नामबाट जाउँ, उम्लिदो खरानी र लेमलेमा। हामीले बुझ्दै गर्दा पनि अरूलाई बुझ्ने सजिलो किन र भनेपछि के कन्फ्युजन भयो भने एकचोटि त दुईवटा नाटक हो कि जस्तो भयो होइन। दुवैजनाले आफ्नो तरिकाले यसलाई कसरी कतिसम्म बुझाउन सकियो अब नाटक चलिरहेको बेलामा यो कुरालाई?
मैले भन्दा पनि अझ मिल्सनले चाहिँ अझ ठ्याक्कै, किनभने फर्स्टमा लेखिएको नाटक उसको भनौँ न सुरुमा यसलाई जन्माउने भनेको त मिल्सन हो नि त।
ल जसले बोल्दा पनि भयो हाम्रोमा। हो
सो नाटकको यो जुन नाम जोराउनु पनि फेरि उयो मलाई एउटा चाहिँ के भनेको थियो भने नाटक नजुरिरहेको बेलामा लु त नाटकको नाम जोराउनु त खाजा खुवाउँछु भनेर खाजा चाहिँ खुवाएको छुइनँ।
हो, ल यसलाई खाजा खुवाउनु पर्यो, खाजा खुवायो।
खाजा खुवाएँ। अनि मिल्सनले राखेको। तर जस त्यो भनिराख्दाखेरि चाहिँ म चाहिँ के चाहिँ भन्न सक्छु भने लेमलेमा भन्ने चाहिँ किन यसको नाम हुन्छ अथवा यो नाटक भयो भने खास कथा नै त्यो हामीले त्यो मिथको पात्र छ एउटा होइन, किराँतीमा जस एउटा महिला पात्र छ, त्यो लेमलेमाबाट नै एकदमै धेरै हामी इन्फ्लुएन्स अब इन्सपायर भनौँ अथवा छ होइन, उसको स्टोरी नछुटेको स्टोरी हो।
मिठो
अनि उम्लेको खरानी भनेको चाहिँ अब हामीले खरानीको कुरा गरेका छौँ त्यहाँ नाटकमा होइन, नाटकमा एउटा दृश्य नै छ होइन, खरानीमा लुगा धोएको।
हो हो, आज लुगा पकाइरहेको
अनि लुगा जस्तो खरानी चाहिँ मैले पनि थाहा पाए अनुसार चाहिँ के हो भने त्यो चाहिँ औषधि हो, एउटा कोही केही चिज सफा गर्ने चिज हो। त्यसरी पनि। अनि उम्लेको खरानी एउटा सुन्दा रमाइलो लागेको थियो।
त्यो हुन त पहिले पहिले मलाई पनि याद आयो, त्यो खरानीमा पानी कपडा पकाएपछि त्यो ब्याक्टेरिया पनि मर्ने,
हो
हजुर।
अनि त्यो कुरा चाहिँ पहिले पहिले बच्चामा पनि मलाई याद चाहिँ आउँछ त्यो कुरा भन्दा।
हो, अझ यसलाई विस्तृत रूपमा मिल्सनले भन्छ होला।
विस्तृत रूपमा मिल्सन राईबाट यो हामी सुन्न चाहन्छौँ के छ त यो टाइटलमा। पहिले हामी टाइटलमा जाउँ न, टाइटलको लाग्दाखेरि मान्छेलाई यसो विशेष टाइटलबाट आकर्षण, किन टाइटल हेर्दा एकदम आकर्षण गर्छ क्या, उम्लिदो खरानी र लेमलेमा भन्दा एक आकर्षण गर्छ।
हजुर। र लेमलेमा।
त्यो नामले चाहिँ के भन्छ त हामीलाई भन्ने कुरा।
नाना र म चाहिँ एकदमै हामी दोधारमा थियौँ कि नाटकको नाम के जुराउने के जुराउने के जुराउने भनेर। सुरुमा चाहिँ लेमलेममा मात्रै थियो, अनि पछि चाहिँ नाना र हामीले के डिसाइड गर्दा लेमलेममा सेनमाङ राख्ने कि भनेर, सेनमाङ भनेको सपना, अनि लेमलेमा सपना, फेरि लेमलेमाको शाब्दिक अर्थमा गयौँ भने चाहिँ लेमलेम भनेको चाहिँ मिठो गुलियो वा स्वादिलो हुन्छ, अनि अन्तिममा मा जोडिनाले चाहिँ शब्दहरू स्त्रीलिङ्गी बन्ने।
सपना।
अनि यसले चाहिँ मिथक चाहिँ कस्तो भन्दाखेरि मिठो कुरा गरेर चाहिँ वचन बोली यता ल्याएर लट्ठ्याएर चाहिँ मान्छेहरूलाई केटाकेटीहरूलाई चाहिँ उठाएर अनि खाने अरे के लेमलेमाले, यो चाहिँ मिथकमा आउने। अनि तर यो भन्दाखेरि पनि अझै केले चाहिँ जस्टिफाई गर्ला त ओभरअल एउटा होल थिमेटिक यो प्लेको चाहिँ लेमलेमाले गाँसेको र अरू पात्रहरू पनि एकदम मेजर तरिकाले आउनुभएको छ नि त, उहाँहरूको जर्नी ग्राफलाई पनि कसरी चाहिँ न्याय हुन्छ र नामले पनि कसरी चाहिँ मान्छेहरूलाई आकर्षक बनाउने भनेर चाहिँ हामीले सोच्दै नै के पो गर्ने होला भनेर। अनि मैले ठ्याक्कै हरेक एक्टको हरेक सिनमा चाहिँ मैले च्याप्टर जसरी नाम पनि दिएको थिएँ र एउटा सिनको नाम चाहिँ उम्लिदो खरानीमा कपडा थियो कि। अनि लेमलेमा त राख्ने नै नाना र मेरो निर्णय त त्यो भएको, तर अझै के अगाडि चाहिँ राख्नु कि त पछाडि के राख्ने भन्दाखेरि नाना त्यही सिनबाट किन हामी नाम नउठाउने भनेर चाहिँ त्यो सिनमा चाहिँ त्यही पहिला पहिलाको समयमा अब साबुनहरू नहुँदाखेरिको भाँडोमा पानी उमालो, खरानी हालो, त्यसमा कपडाहरू हालेर उठाएर लगे पछाडि धारमा अनि कुटेर सफा हुने, अनि त्यो ब्याक्टेरियाहरू पनि सबै मर्ने त्यो खरानीमा उमाले पछाडि। अनि त्यहीँबाट नाम राखौँ न त, एक अलिक बिम्बात्मक पनि छ अनि यसले राम्रो पनि जस्टिफाई पनि गर्ला भनेर अनि यसरी पो जुर्न पुग्यो।
गजब, यो राम्रो, यो बुझाइ पनि होइन, यो
बुझाइ त हेर यस्तो छ। अब हामीले बुझाएर हाम्रो शब्दहरू कम हुन्छ नि, मिल्सनसँग धेरै शब्दहरू छ, किनभने काव्यको हो होइन। अब हामीले यही भनिराख्दाखेरि चाहिँ कस्तो कस्तो ठाडो ठाडो सुनिन्छ होइन, उसले अब कस्तो मजाले त्यहाँ भनिरहेको छ होइन। तर जस उसले भने जस्तो मैले उसले पछि नाम भनिसकेपछि चाहिँ मैले यसो विचार गरेँ, खरानीको त धेरै औषधि छ क्या, भनेको जस्तो कुनै चिजलाई चाहिँ ब्याक्टेरियाबाट अथवा सफा गर्नु, क्लिन गर्नु भने जस्तै हामीले पनि यो कथाबाट चाहिँ केही कुराहरू क्लिन गर्न खोजिरहेको छौँ होइन। भने क्लिन भने एकदम क्लिन होइन, तर जस्तो त्यहाँनिर थुप्रै कुराहरू छ, उसले भन्यो थुप्रै क्यारेक्टरको त्यो एउटा लेयर्समा कथा आउँछ क्या, त्यो ग्राफमा कथा आउँछ, त्यसमा हामीले केलाउनु भनेको नै त्यो एउटा सफा गर्नु पनि हो नि त, त्यो केलाउनु खोजिरहेको छौँ। त्यही नै हो एकदमै भनौँ भने एकदम मिथ भनेर हामी मिथमै पनि अडेका छैनौँ हाम्रो नाटक चाहिँ, तर मिथको एउटा क्यारेक्टरलाई लिएर आउँदाखेरि अब रियल क्यारेक्टरलाई छुँदाखेरिको रमाइलो, त्यसमा फेरि बुवा र आमाको, बुवा र छोराको सम्बन्धको एकदम स्ट्रङली छ, आमा र छोराको भनेको थुप्रै ब्युटिफुल त्यो सानो लेयर्सहरूमा चाहिँ कुराहरू भएको छ कि ठ्याक्कै यही भन्नुभन्दा पनि हामीले
दामी चाहिँ दामी भएको छ, किनकि डिजाइन यस्तो रमाइलो देखिन्छ, डिजाइनले यसरी मान्छेलाई बाँध्दै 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 लगिरहेको हुन्छ। नाटककै कुरा गर्दा अब हामी अरू कुरा पनि के गरौँ भने जस्तो लाग्यो क्या दिदी। धेरै पछाडि नाटकमा दिदी पनि निर्देशकको रूपमा आउनु, धेरै हेच्चाकुपा पुरानो मण्डल
अनि धोचलेचा गरेँ, अनि अर्को एउटा पनि गरेँ,
धोचले त शिल्पी गरेपछि त्यसपछि आउनुभयो, धेरै पछाडि नै आएको दिदी।
भयो नि 9 वर्ष, अब 9
वर्ष कता हराउनु दिदी त्यति वर्ष नाटक गर्नुपर्छ भनेर?
यस्तो हो नि त, काम भनेको त्यस्तो हुन्छ, कोही बेला चाहिँ एकदमै नजाने भ्याट्ट हाम फालिहालिँदो रहेछ, त्यतिखेर चाहिँ भ्याट भ्याट काम आउँछ। अब बुझिसकेपछि चाहिँ यस्तो डर हुन्छ नि त, अनि त्यो भएको हुनाले आफ्नै बुझाइको क्रममै रहेर म एकदम 9 वर्षको एकदम डराएँ क्या। त्यसपछि दुइटा भयो, दुइटा भइसकेपछि मान्छेले मलाई क्रिटिक्स पनि गरे होइन, कतिले राम्रो पनि भने, धेरैजनाले राम्रो भन्यो तर कतिले नराम्रो भने। त्यस बेला चाहिँ मैले के सोचेँ नि, होइन अलिक टाइम भएको छैन, अलिकति मजाले आफूलाई नै टाइम दिने बेला भयो भन्ने जस्तो भएको थियो। अनि आफ्नो पर्सनल, म पनि एक्टर हो नि त, लोभ छ नि त, काम गर्न लोभ छ नि, योसँग गर्दा त्योसँग गर्दा त बिर्सियो। तर मलाई निर्देशन चाहिँ गर्न एकदमै रमाइलो पनि लाग्ने मन चाहिँ थियो, तर अब ठ्याक्कै मण्डलाले स्पेस दिए जस्तो, तिमीलाई थाहा छ त फेरि नाटक गर्नु कति महँगो छ अहिले, तिमीहरूलाई गाह्रो भइरहेछ
महँगै भएछ, भएछ, केही छैन। तर त्यो हाम्रो अब मण्डला उद्देश्य अन्तर्गतै पर्छ, तपाईँ पाँचौँ निर्देशक हो, हाम्रो अब कामै त्यही भएको हुनाले त्यसलाई त्यसरी नै सोचेर गरिन्छ।
एकदम एकदम
त्यो गाह्रो त गाह्रै छ अहिलेको समय, फेरि अर्कै भइसक्यो नाटकको माहौल।
तर त्यही हो विजय, त्यो कहाँ हराउने भन्दा पनि आफैमा हराइरहेको थिएँ म एक आफ्नो करियरको हिसाबले। अनि खोज्दै पनि थिएँ नाटक। ठ्याक्कै भन्नुभन्दा मलाई कतिवटा धेरै नाटकहरू आइरहेको थियो क्या, कुन गर्ने अब यहाँबाट मेरो म त सेलेक्ट भएँ नाटक, तिमीले सोधेन भने त दिदी लु न कोही कुन गर्ने भन्छ, छँदैछ भनेर मैले 2-3 वटा अरू पनि पढिरहेको थिएँ। ठ्याक्कै त्यो बेलामा चाहिँ नाटक गर्ने कुरा भइरहेको थियो, रोशनी स्याङमाले चाहिँ गर्नुपर्छ ल दिदी गर्नुपर्छ भन्दा ठ्याक्कै मिल्सनको कुरा गरेँ, मिल्सनले एउटा नाटक लेखेको रहेछ दिदी ल पढ्नु त भनेर। ठ्याक्कै पढेको त मैले सोचे सोचे जस्तो, किनभने मैले चाहिँ हाम्रो समुदायको कथा पनि काहीँ न काहीँ छुओस्, तर त्यो चाहिँ अब भन्ने तरिका फरकहरू अनि त्यो लेखाइ पनि अलिकति फरक आओस् भनेको ठ्याक्कै कुरा मिल्यो मिल्सनसँग, अनि ठ्याक्कै पक्रेर भइहाल्यो यो नाटक।
च्याप्पै समातेर। तर शब्दमा मजाले मिल्सनले यसरी शब्दलाई खेलाउनुहुन्छ कि त्यो पोइट आइडलमा हेरेको कविता वाचन गर्दा होस्, यो नाटक लेखाइको हिसाबमा या नाटक जुन मञ्चनको हिसाबमा यो कति हो नाटक हो?
लेखनको हिसाबले चाहिँ पहिलो जीवनमा पहिलोचोटि लेखेको नाटक चाहिँ यही हो। यो मेरो एकदमै सौभाग्य अहोभाग्य पनि यहाँहरूसँग जोडिन पाएँ यसरी नाटकमा। अनि तर मञ्चनको क्रमानुसार भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ मेरो चौथो, योभन्दा अगाडि लोनिबा दिदीसँग दुईवटामा काम गरेँ, अनि एउटा चाहिँ बट स्टिल बी राइज कदागेरामा आकाङ्क्षा दिजु र सुदाम दाइले डिरेक्ट गर्नुभएको थियो, त्यो चाहिँ डिभाइस्ड प्ले थियो। 20 वुमेन हुनुहुन्थ्यो आइडेन्टिफाइङ एलजिबिटीको QI+ कम्युनिटीबाट, कति एम्प्युटी पनि हुनुहुन्थ्यो, कति एकजना ब्लाइन्ड पनि हुनुहुन्थ्यो, अनि सबैको आम जीवन भोगाइहरूबाट त्यसलाई चाहिँ।
चाहिँ मैले रूपरेखाङ्कन आउटलाइन दिएको थिएँ त्यो नाटकमा चाहिँ।
अहिले लेखिरहेको उसँग अहिले दुईवटा कि नाटक कमी छ भनिरहेको अवस्थामा उसले दुईवटा कि तिनवटा लेखिरहेको छ नाटक।
तयारी अवस्था।
तयारी अवस्थामा छ।
अनि आफूले एक्टिङ गर्नु पनि मनपर्ने मान्छे हजुर, यो 2000 एक्टर एक्टिङ गर्न मनपर्ने दिदी डिरेक्सनमा हुनुहुन्छ, नाजिरले त अगाडि हरिहजारमा आफै एक्टिङ गरिहाल्यो डिरेक्सन हुँदाहुँदै, मिल्छन् उहाँ म्युजिकमा बसिरहनु भएको छ, किन मन लागेन भित्र छिरो छिरो जस्तो?
मलाई यस्तो भएको थियो, मैले चाहिँ यसपालि चाहिँ सोचेको थिएँ, मलाई अहिले पनि हेर्छु क्या लोभ लाग्ने क्यारेक्टरहरू त्यहाँ कति छ क्या, मैले गर्न मन लागेको क्यारेक्टर। तर यसो सोचेँ होइन, म पर पर हेरेर ठिक हुन्छ, किनभने स्टेजमा चाहिँ हामी भुलिन्छौँ क्या। त्यो डिरेक्टरले चाहिँ मेरो पनि एउटा के व्यक्तिगत धारणा चाहिँ के छ भने डिरेक्टरले चाहिँ एकदमै लोभ गरेर त्यो क्यारेक्टरलाई आफैले आफ्नो डिरेक्सनमा चाहिँ गर्नुहुन्न जस्तो फिल हुन्छ, किनभने परबाट हेरिदिने मान्छे राइट मान्छे भएन भने तिमी बहकिन सक्छौ क्या।
चाहिएन, ठिक हो
सो पर परबाट हेर्ने आनन्द लिने कि त्यो चाहिँ। तर मलाई गर्नु मन लागेको क्यारेक्टर छ, मलाई बुङसामा पनि एकदमै गर्नु मन लागेको थियो।
है।
यहाँनिर रिभिल गर्नु मन लाग्यो कि के भन्दाखेरि मैले यो सोचिरहेको बेला अब नानाले डिरेक्ट गर्नुहुन्छ भने मैले सोचेकै थिइनँ कि, अनि ठ्याक्कै रोशनीले हामी दुईजनामा सहजीकरण गरिदिनु भयो। त त्योभन्दा लेख्ने क्रममा जब सोचिरहेको थिएँ लेमलेमाको पात्र मैले नानालाई सोचिरहेको थिएँ कि, होइन पशुपति नानाले गर्नुभयो भने त ओहो काइदा हुने थियो त यो रोल यो मेरो नाटकमा।
त्यो सुरु गरेको उहाँले अफर गर्नुभयो अघिको
हजुर।
होइन थियो, एकदमै इन्ट्रेस्टिङ छ क्यारेक्टरहरू छ।
दिदी आफै राम्रो अभिनय गर्ने मान्छे एउटा त गर्नु पर्थ्यो। जस्तै नाजिरले दिदीले भनेको कुरा चाहिँ भनेको थियो हरि हजुरबाको बेलामा कि म आफै अभिनय गरेर आफै निर्देशन गरिरहँदा चाहिँ मैले त्यो भिजुअलै देख्न पाइनँ, कति भिजुअलहरू मलाई मन लाग्दा लाग्दै पनि थाहा बसेछ, थाहै पाइनँ, त्यस्तो चाहिँ हुँदो रहेछ भन्ने चाहिँ उसले चाहिँ भन्न त भनेको थियो। फेरि भन्नु दिदीको कुरा हो।
होइन, त्यो म एकदमै स्वीकार्छु, किनभने मैले उसमा योभन्दा अर्को त्यो सेकेन्ड मेरो नाटकमा मैले गरेको थिएँ क्या, त्यतिखेर चाहिँ अब एक्टर थिएन होइन, दोजनाले गरेको थिएँ। उताबाट हेर्दाखेरि कस्तो देखेको छ हरेक दिनको कुरा, अथवा आफैले त्यो भिजुअली त्यो काम गर्दा पनि थाहै नहुने क्या। म त्यो ठाउँमा सेन्टरमा छु भन्छ नि, अर्कालाई राख्दाखेरि पनि उसले त्यो रेन्जमा पनि नगर्ने होइन, अन्त डमी जस्तो मात्रै हुने, अनि के हुँदो रहेछ भन्ने कुरा थाहा नहुने क्या।
त्यो त एकछिन
अनि त्यो मलाई त्यो बेलामै थाहा भइसकेको थियो कि निर्देशन गरेको बेलामा कि एकदमै प्रपर कोही एकदम हुन्छ नि हेरिदिने मान्छे हुनु पऱ्यो, होइन भने चाहिँ नगरेको बेटर।
बेटर। सरजी गर्नुपर्ने मान्छे यस्तो मिठो बोल्नुहुन्छ, शाब्दिक शब्दलाई यसरी चलाउनुहुन्छ कि कविता त सुन्नुपर्छ एउटा। उहाँ मैले सोचेको थिएँ यो भन्दै गर्दा मैले नाटकमा कविता अपेक्षा पनि गरेको थिएँ है मैले।
ओहो
ए कविता।
कविता कतै न कतै अपेक्षा गरेको थिएँ मैले।
तर त्यो गीतहरू सबै जस्तो उसले सङ्कलन लेखेको छ नि, कति गीत उसको आफ्नै हो नि त, त्यो शब्दहरू हियारी त आफैले लेख्या हो, त्यो गीत छ नि त्यो रागवाला, त्यस्तो मिठो छ, यति
मिठो छ त्यो त।
त्यो अनि गोठाले भाकाको नबोले के छ।
मिठो छ। गोठाले भाका भयो, सबै सबै उसैको हो भनेपछि त्यो कविता जस्तै नि त आयो फेरि होइन।
त्यो कविता जस्तै हो त्यो, उनीहरूले त्यो अर्को तरिकाले आयो मात्र।
एकदम
लु अब त्यो अभिनयको कुरालाई गर्दै एउटा त्यो भाका पनि हामी अहिले सुनौँ न, यसरी गफ गर्दा बिहान बिहानको समय मुड रमाइलो।
ओहो
ल
अनुराग र म त फसेको हो कि
हो, फसेको फसाइएको
फसाइएको नाटकमा। मैले अन स्टेज मैले नाटक गर्दाखेरि पनि मेरो दिमागमा एउटै माइन्डसेट थियो कि म एक्ट गर्छु ताकि म टेक्निकलिटी कसरी चाहिँ एक्टरहरूले चाहिँ प्रिपेयर गर्नु हुँदो रहेछ, क्यारेक्टराइज कसरी गर्नु हुँदो रहेछ, अनि के चाहिँ हुँदो रहेछ त यो भनेर त्यो बुझेर चाहिँ प्रोसेस बुझ्न अनि मलाई त्यो राइटिङमा हेल्प होस् भनेर चाहिँ मैले अन स्टेजमा म दाखिला भएको थिएँ।
प्रोसेसलाई एकदम
तर मेरो जस्तो मैले कतिजना पछि थिएटरमा जोइन भए पछाडि कतिजना साथीहरूले भेटेँ, कतिजना दाइहरूले भेटेँ, अनि सबैको चाहिँ मैले कमन स्टोरी चाहिँ के पाएँ भन्दा पहिलोचोटि जब नाटक उहाँहरूको जिन्दगीमा ठोकियो अनि तपाईँ उहाँलाई के लागेछ भन्दा म चाहिँ किन मञ्चमा छुइनँ खालको, हजुर उहाँहरूले हुन्थेछ।
आफूलाई फिल।
त मलाई चाहिँ त्यो कहिले भएन, मलाई चाहिँ मैले चाहिँ किन लेखिरहेको छैन भएको, न त भने म सधैँ कविता नै लेखेर बस्छु भन्ठानेको, मलाई चाहिँ त्यो एक्टर हुने हुटुटी कहिले भएन कि अनि मैले चाहिँ किन लेखिरहेको छुइनँ। अनि ठ्याक्कै मेरो पहिलो अन स्टेज मैले एज एन एक्टर काम गर्दाखेरि चाहिँ कुमार सरको ट्रान्जिट गर्न पाएँ सौभाग्यवश। अनि त्यतिखेरको अगाडिमा रिहर्सलको बेलामा कुमार सर आउनुभएको थियो। कुमार सरले एउटा कुरो यस्तो भन्नुभएको थियो झन् हिर्कायो भने होइन नाटक त लेख्नै पर्छ भयो। के भन्नुभयो भन्दा कुनै पनि लेखक चाहिँ पूर्ण कहिले हुँदैन अरे, उसले नाटक नलेखुन्जेल, अरू जुनै विधामा लेखुन् अरे लेखकले, तर पूर्ण चाहिँ सिर्फ नाटक लेखे पछाडि मात्रै हुने। किन भन्दाखेरि उहाँ आफैले जवाफ दिनुभयो, फलोअपमा भनिहाल्नु भयो कि जस्तो म कविता लेख्छु अरे, मै जीवित रहन्जेल मञ्चमा गएर म सुनाउँछु होला, मैले जसरी लेखेको थिएँ जसरी चाहिँ वाचन गर्नुपर्ने त्यसरी म गर्छु होला, कथा लेख्छु अरे होइन, पढ्छु होला वा के गर्छु होला वा यस्तो सेसनहरूतिर, तर मैले नाटक लेखेँ भने त मेरो अक्षरहरूलाई एक्टरहरूले मञ्चमा जीवन्त पारिदिनुहुन्छ कि।
अनि नाटकमा चाहिँ हरेक एक्टरहरूले आफ्नो शब्दहरूलाई चाहिँ मञ्चमा आएर त्यो पनि बाँचिदिनुहुन्छ कि लेखनको सार्थकता योभन्दा त अरू ठुलो नै केही हुँदैन भनिदिनु भयो। अनि अबै भइदियो, मलाई यस्तो हिर्कायो कि कुमार सरको त्यो बोलीले कति महिनौसम्म मलाई झन् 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 उहाँलाई मैले भन्न मात्रै सकिनँ। यति म्याड म फेरि कसैलाई एकदमै रेस्पेक्ट गर्छु भने उहाँहरूसँग बोल्नै सक्दिनँ म। नानालाई पनि थाहा छ, सुरु सुरुतिर त उहाँसँग अनलाइनमा कुरो भएको नि त, नाना पनि बिजी हुने त, मेरो पनि अरू के के कामहरू थियो, अनि भेटै जुरिरहेको थिएन हाम्रो अनलाइनमा, के बोल्नु के बोल्नु गर्थेँ बस्ने म। कोही पनि आयो भने मेरो त हात पनि उठ्दैन, नमस्कार गरौँ गरौँ जस्तो लाग्छ, हातै पनि उठ्दैन, अनि बोलिने
खालि हाँसो छोडिदियो।
मात्रै हुन यत्तिकै खालको। अब मेरो चाहिँ यस्तो थियो अभिनयमा।
यो ठिक हो, राम्रो त राम्रो। त्यो भाका त्यो छ नि जुन आउँछ नि हाम्रो नाटक हेर्दा त, त्यो भाकाको दुई लाइन गुनगुनाएर यसो सुन्नु जस्तो लाग्यो, त्यो मजा आएको थियो त्यो मलाई त्यतिखेर, त्यो फिल्ममा आउँथ्यो नि।
हजुर।
फेरि अनुराग कमी, तर मिल्सन उहाँ फेरि अनेक गर्नुहुन्छ नि त, फेरि कविता मात्रै आवाज पनि निकाल्नुहुन्छ मुखबाट कता के है।
यहाँ अनुरागको कमी भयो नि त, टुङ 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 दिन्छ। ट्राई गरिरहेको छ उसले धेरै कुरा थ्रोट सिङ्गिङ भनेर। लु रियाज छ भएको छैन ल अब।
ल त्यसको एउटा उदाहरण हामी सुनौँ बिहान बिहान यसो रमाइलो
थ्रोट सिङ्गिङ पनि, अनि तातो पानी खाइरहनुपर्छ कि त्यहाँ मञ्चमा पनि
है। यो छैन त,
चिसो छ
चिसो छ। तर एउटा अघि तपाईँले भनेको थियो नि, फसाइयो अनुराग र मलाई एउटा क्यामियो रोलको लागि अन स्टेज जानु पर्यो, तर त्यो बेस्ट भएको क्या हाम्रो लागि।
सट्ट छिर्यो, मजा लागेको थियो नि त।
किन भनेर सोध न किन।
त्यो मजा भन्दा पनि किन सुन्नुहोस् है, हामी नत्र भने त लगभग जति पनि टाइम हुन्छ बस्नुपर्ने नि त,
किन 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 ओ
हजुर झन् लगभग 1 घन्टा 1.5 घन्टा छ।
निस्किनै पाइँदैन। अब चेपो भने त होइन, सर्ट लिड चेपो भने के भइहाल्यो भने तातो पानी पनि कन्जुसै गर्दै खाइरहेको थियौँ कि हामीहरूले।
ए ठिक ठिक,
अब मलाई आपत्ति भइसक्यो थियो, जति रिहर्सल गरिरहेको थियौँ नजिकै थियो होइन सोको, त्यति ओहो झन् नर्भसली झन् साह्रो चेपिरहेको कि हामीहरूलाई। अनि ठ्याक्कै त्यो रोल आउँदाखेरि क्यामियो ट्याङ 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 टक्क गयो छिरो के।
उता पछाडि मलाई लागिरहेको थियो सुइयो पछाडि गयो एकछिनपछि ब्रेक पछि त छिर्ने हो।
हजुर।
हो मलाई त्यो लाग्यो।
राइसो बसिरहेको छ।
अनि अनुराग र मलाई बेस्ट भयो कि यो चाहिँ फेरि। अनि ए तातो पनि कन्जुसै गर्नुहुन्न अनुराग गर्दै खाएको खाएकै हामी चाहिँ।
यो राम्रो दिदीलाई यो धन्यवादै भन्नुपर्छ।
धन्यवाद। अनि युग नाना चाहिँ भाइ गर्दै बस्नुहुन्छ
ए उहाँ त एक्लै बस्नु पर्यो।
अनि अनुरागको कस्तो कमी भयो, गोठाले भएका यो चाहिँ त्यसरी केही सोचेर लेखेको थिइनँ, तर जब लेखेर अनुरागले यति मिठो कम्पोज गरिदिनु भयो कि मलाई गएर नानाले पनि थप न भन्नुभयो वा यसलाई रेकर्ड गरौँ न भन्नुभयो।
गोठा
त्यस पछाडि गए पछाडि चाहिँ कोठामा गएछ कस्तो सुत्नै सकिनँ कि, अनि 12 बजीतिर लेखेर मैले फेरि वाट्सएपमा सबै त्यो हाम्रो ग्रुपमा पठाइदिएको थिएँ।
तुरुन्त फेरि उसको चाहिँ फेरि कुनै दृश्यहरूमा पनि जस्तो इम्प्रुभ गर्नु पऱ्यो, यहाँ चाहिँ यस्तो थप्नु पऱ्यो भने चाहिँ त्यो भनेको आधा घन्टा पनि नलाग्ने, टुइँ टुइँ आइहाल्ने क्या दृश्य चाहिँ। त्यो चाहिँ फास्ट हो क्या उसको लेखाइ चाहिँ एकदम।
छ
धन्यवाद नाना।
छ एकदम
अनि नबोले के छ हितैले बोला हुरुरु बोले मायै छ डढेलो जान्छ उमेरको जङ्गल हुरुरु भैँसाले खान्छ। असारे बर्खा के संजोग यस्तो धुरुरु आँसु पो पर्छ। आहा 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 यस्तै।
साह्रै मिठो कम्पोज गरेको छ अनुरागले।
मजा। अहिले यो गीत सुनिरहँदा हामी बसिरह मलाई के लाग्यो भने नि, यो थिएटरमा पैसा छैन अभाव छ भन्दा पनि आनन्द चाहिँ हुँदो रहेछ।
एकदम एकदम एकदम
केही छैन थाहा छ, कति रुपियाँ आउँछ थाहा छ, तर पनि आनन्द छ।
एकदम
त्यो चाहिँ मजा रहेछ कि हामीलाई लाग्ने मजा रहेछ। यो चाहिँ एकदम खोजेको चाहिँ हामीले यही हो, चाहेको यो पनि हो। दिदीको त लगभग अब मेरै 15-16 वर्षको दिदीलाई भेटेकै मैले 16-17 को नाटक गुरुकुलमा हेर्दा त्यो बेला याद गर्नु त दिदी एकैचोटि तपाईँ पनि होस्टेलमा बसेर अहिले यहाँसम्मको यात्रालाई कसरी हेर्नु, सामान्य असामान्य गाह्रो अप्ठ्यारो हेर्दै त यहाँसम्म आइयो। सबैभन्दा लामो चाहिँ मलाई यात्रामा चाहिँ नरोकिनु हिँडिरहनु जस्तो लाग्छ, त्यो भएको अवस्था हो। तपाईँलाई त मैले उहिले देखेको अहिले देखेको होइन, त्यो गुरुकुलको डाँडामा देखेँ।
हो
त्यो यात्रा चाहिँ सुनौ न अहिले नाटकको सिलसिलामा। यो कुरा धेरै पछि यो कस्तो हुँदो रहेछ भने दिदीलाई लाइभमा गएर दिदी कस्तो छ भनिँदैन रहेछ क्या, के भयो भने दिदी हामी छौँ है भन्ने मात्र रहेछ, आँट दिने मात्र रहेछ, तर यात्रा कस्तो छ, अहिलेको अवस्था के छ भन्ने थाहै हुँदैन। कुरा गरौँ आज, चर्चा गरौँ हामी के छ र।
चर्चा अनि चर्चा गर्नलाई भन्दा पनि यो सब गफ जस्तो पनि हो, गरिरहेको छ भने।
गफ, हामी आफ्नो गफ गरिरहेको छौँ, के छ।
सो त्यही हो, गुरुकुलको यात्रा भनेको धेरै कुरा त धेरै फेरि तिमीहरूलाई त पर्सनल थाहा छ, त मैले फेरि कति इन्टरभ्यूमा पनि भनिरहेको हुन्छ कि कस्तो थियो भनेर। तर म अहिले फर्केर हेर्दा चाहिँ के लाग्छ भने जस्तो अब लगभग 20 वर्ष होइन अब म यो क्षेत्रमा, तर अहिले यसरी फर्केर हेर्दाखेरि चाहिँ हो यो समय यति छिटो गयो र भने जस्तो लाग्छ। त्यो चलचित्र अथवा फिल्मतिर हुन्छ सुइँ एउटा दृश्य गएपछि सिद्धिन्छ नि, म त त्यहाँ थिएँ भने जस्तो हो, त्यस्तो त्यस्तो हुन्छ कि। त्यो हुनु भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ एउटा 20 वर्ष कुनै पनि क्षेत्रमा चाहिँ त्यस्तो त्यो एउटा मिराकल जस्तो फिट्ट एउटा उज्यालो मात्रै आउनु, ओहो 20 वर्ष भएछ भन्नु भनेको त सुखमय यात्रा हो जस्तो लाग्छ। किनभने नभए चाहिँ मान्छेलाई किन कस्तो गाह्रो लामो यात्रा भने जस्तो लाग्छ नि त कति मान्छेलाई। तर मलाई यो क्षेत्रमा अहिले चाहिँ त्यस्तो भएको छैन, तर बिचमा कति दुःखहरू आए होइन। दुःख भन्दा पनि हामीलाई चाहिँ अरू कुराको दुःख होइन, आर्थिक पक्षको दुःखहरू चाहिँ धेरै आउँथ्यो होइन। किनभने काठमाडौँमा सर्भाइभ गर्नु पर्थ्यो, जतिखेरसम्म गुरुकुल थियो आनन्द थियो, किनभने गुरुकुलले एटलिस्ट खाना त दिन्थ्यो नि त। भनेको स्यालेरीमा भए पनि स्यालेरी कोही बेला ढिलो चाँडो हुन्थ्यो होला, तर ठाउँ थियो बस्नलाई, खानालाई थियो। जब त्यो भत्केपछि चाहिँ त्यसपछि त लाइफ त नि गन्डागोल भइहाल्यो नि त, कहाँ जाने थाहा छैन होइन। अनि एकैचोटि त्यो होस्टेल छोडेर कहिले बसेको छैन होइन, स्कुल छोडेर, थिएटर स्कुल जहिले नाटक गरिरहने मान्छे, त्यो तृष्णा एकदम धेरै लाग्ने, कहाँ गर्ने, त्यो छटपटीमै हो क्या। खास म डिरेक्टर बने हो क्या म चाहिँ। त्यो जब गुरुकुल हट्यो त्यसपछि काम छैन, कसैले काम पनि दिएनन् है, के गर्ने कहाँ जाने थाहा छैन। अनि त्यही समयमा चाहिँ ठ्याक्कै एउटा चरीकोट महोत्सव भइरहेको थियो, नाटक महोत्सव भइरहेको थियो, सङ्गीत नाट्य एकाडेमीले गरिरहेको थियो। यसो हेरेँ, अब म घर लगभग फर्किने फर्किने अवस्था थियो क्या। अनि यसो हेरेँ, ल सबैले अब गरिसकेपछि अनि सरहरूले, पुष्कर सरहरू हुनुहुन्थ्यो, हाल नि त हाल एउटा नाटक भन नि। मसँग केही आइडिया थिएन, केही थिएन। अब त्यो बेलामा चाहिँ मलाई त्यो काठमाडौँमा कसरी रहनु छ, यो क्षेत्रमा कसरी रहनु छ भनेर अनि राजन मुकारुङ दाईलाई भेटेँ मैले, दाई मलाई यो नाटक गर्नु मन छ, कुनै एउटा मिथमा भयो भने मलाई चाहिँ एकदमै लोककथाहरू गर्न मन लागेको छ भने। दाईले ठ्याक्कै नयाँ बानेश्वरको, त्यो पनि बस्ने ठाउँ पनि नभएर कहाँ भने नयाँ बानेश्वरको एउटा त्यो छ नि, त्यो बिचमा मान्छेहरू बस्ने छ नि, बगैँचा जस्तो छ नि त्यहाँनिर ठ्याक्कै चोकमा पिपल बोटको हो, त्यो पिपल बोटको साइडमा बसेर दाइ र म दुईजना गफ गरे हो क्या त्यहाँनिर।
चोकमै,
अनि दाइले लेखन भन्दा सर कथा सुनाउनु भएको, यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ, यस्तो ल। अनि गएर मैले त्यसपछि आफैले लेख्न सुरु गरेँ, आफै लेखेर अनि त्यसपछि मैले बुझाएँ पहिला सुरुमा, अनि पास भयो। अनि त्यसपछि अब नाटक त गर्नु पऱ्यो। अनि के गर्ने रहेछ भन्दाखेरि काठमाडौँबाट मैले एक्टरहरूले भने मसँग पैसा छैन, के गर्ने, ब्याक टु the Dharan गएँ। धरानमा मैले पुराना मैले काम गरेको साथीहरू सबैलाई भने यस्तो यस्तो छ गर्ने भनेर सबलाई बोलाएँ, उनीहरूले पनि हुन्छ भन्यो। अनि भइभरको मेरो बहिनीदेखि लिएर होइन मेरो साथीहरूलाई सबलाई ताने,
आफूलाई मन लागेको गर्नु छ, सबैलाई तान्यो।
सबलाई ताने। उनीहरू चाहिँ गर्दैन गर्दैन भनेको थियो। अब बिचराहरू चाहिँ अब अलिअलि स्टेजहरूतिर डान्सहरू गरिरहेको, कहाँ नाटक गर्छु भने मेरो बहिनीलाई पनि ताने हो मैले, मेरो बहिनीलाई पनि गरायो हो, अरू सबै मेरो बहिनीको साथीहरूदेखि लिएर सबलाई लिएर ट्रेनिङ दिएँ। त्यो ट्रेनिङ पनि कहाँ दिएको भने मेरो फुपूको घरमा। फुपूलाई भने, फुपू म त यस्तो नाटक गर्न लागेको भनेको, अब गर्न त त्यो छततिर गर्छ चाहिँ कतातिर रिहर्सल गर भनेर छत दिनुभयो है स्पेसको हिसाबले। अनि खाजाको अब खाजा खुवाउँछ खुवाउनु पऱ्यो, अनि घरबाटै खाजाहरू खुवाउने यस्तो यस्तो गऱ्यो। अनि मलाई चाहिँ के थाहा थियो भने त्यो पैसा आउँथ्यो नाटक गरिसकेपछि चाहिँ सर्टेन पैसा थियो क्या, 70,000 कति थियो त्यतिखेर।
होला।
अनि त्यसमा चाहिँ 50,000 यताउति गरेर अनि अरू सबै त्यसमा खाना गाडी सबै त्यसैमा हो। तर फेरि हुन चाहिँ अनि त्यस्तो दुःख गरेर गरेँ। अनि त्यो नाटक त क्या मन पराइदिनु भयो, चरीकोट महोत्सवमा सबैभन्दा राम्रो मेरै नाटक भइदियो है। अनि त्यसपछि त्यहाँ नाटक राम्रो हुनेलाई चाहिँ फेरि काठमाडौँमा ठाउँ दिएको थियो क्या, मण्डलामा, याद छ तिमीलाई? अनि मण्डलामा सो हुने बित्तिकै त्यसपछि त्यो हेरेपछि सबैजनालाई हुटुटी गरेर ल दिदी यो त गर्नुपर्छ भन्नु थाल्यो बिजीहरू सबैजना, दिदी यो त गर्नुपर्छ यसलाई त अलिकति मजाले। त्यो पनि फेरि यस्तै खालको थियो क्या, प्याटर्न चाहिँ यस्तै यस्तै छ क्या मेरो चाहिँ, अलिकति म्युजिकल एकदमै भिजुअली पनि ठिक गरेको थिएँ, भिजुअल थियो एकदमै। अनि लु नि त ल भनेर गरेको त्यहाँबाट हो त्यो नाटकले मलाई निर्देशनमा नि हाम फालायो। अनि मलाई काठमाडौँमा राख्नलाई पनि फेरि टिकायो क्या, किनभने त्यो काठमाडौँमा फेरि सो हुन थाल्यो नि त, काठमाडौँमा सो भएपछि त पैसा पनि अलि आयो नि त। सो त्यस्तोरी भएको थियो। त्यही हो, यो चाहिँ सबै मान्छेको आफ्नो एउटा जर्नी हुँदो रहेछ क्या। यदि यो कथाहरू भइदिए नभइदिएको भए चाहिँ सायद म पशुपति राई हुँदिनँ थिएँ होला। सो यहाँसम्म आउँदाखेरि 20 वर्षको जर्नीलाई हेऱ्यो भने चाहिँ म चाहिँ यसरी फर्केर हेर्छु, म त एकदमै राम्रो ठाउँमा छु जस्तो फिल हुन्छ। त्यो बेलामा एकदमै गाह्रो भयो होला मलाई, हुन्छ नि, त्यो बेलामा चाहिँ ओहो यो ठाउँ छोड्नुपर्ने, थुप्रै त्यस्तो विदेश जाने कुराहरू आयो, के के आयो। तर म त्यतिखेर पनि सोच्थेँ कि तिमीले भने चाहिँ होइन, म चाहिँ यो समय कट्यो भने चाहिँ म लामो समयसम्म जाने घोडा हो भनेर आफूलाई जहिले फिल गर्थेँ कि। म गुरुकुलमा हुँदा पनि गुरुकुलमा कति धेरै त्यस्तो उतार चढावहरू आउँथे, मान्छेले के भन्थे भनेको धेरै कुराहरू हुन्थ्यो त्यहाँनिर पनि। बस्न टिक्न नसक्ने, अब टिक्न नसक्ने स्थिति कस्तो भनेको चाहिँ कामको कम्पिटिसन एकदम हाई थियो होइन। अनि अब लेखेको नाटकहरू यतातिर त्यति लेखिन्थ्यो नि त, अब नाटकहरू पाउनेहरू कुराहरूमा एकदम कम पाउने त्यस्तोहरू हुन्थ्यो। तर म लक्किली म चाहिँ के भने मेरो ब्याचको सबैभन्दा एकदमै धेरै काम पाउने मान्छे चाहिँ म हो कि। त्यो बेलामा पनि स्कुलमा पनि सरले चाहिँ जुनै नाटक पनि कास्ट गर्नुहुन्थ्यो मलाई होइन, मैले चाहिँ एकदम धेरै पाउँथेँ क्या। त्यो हिसाबले हेर्दा नि अब भयो होला, पछाडि फर्केर हेर्दा यहाँ पनि दुःख थियो भनेर त ए त्यहाँ पनि थियो है भनेर मात्रै छ। अहिले आएर चाहिँ म चाहिँ एकदमै सबैभन्दा राम्रो क्षेत्रमा आइपुगेको छु भनेर जस्तो लाग्छ। जति मेरो म जसरी बोल्न सक्छु, जसरी कुरा गर्न सक्छु, जति मसँग शब्दहरू छन् होइन, जति मसँग ज्ञान छ, सायद म अर्को क्षेत्रमा हुन्थेँ त कहीँ हुँदैन थिएँ म।
सामान्य तरिकाले चलिरहेको
पैसा टन्न कमाउँथेँ होला, तर भनेको त्यो जीवनको त्यो जुन रमाइलो तिमीले भन्छौ नि, हामी त्यत्तिकै घुरिरहेको छौँ, नाटक हेर्छौँ, वाह भनेर बेलुका एकछिन गफ गर्छु, कति खुसी हुन्छु, वाह यतिकै इनर्जी, त्यहाँ पैसा के आउने भनेको कुरा छैन।
यति इनर्जी,
सो म चाहिँ हेर्छु एकदमै यो यात्रा चाहिँ एकदमै महत्त्वपूर्ण र अर्थपूर्ण छ। यदि यो नभएको भए अर्थपूर्ण हुँदैन थियो। त्यो भएको हिसाबले चाहिँ म चाहिँ एकदम सुन्दर भन्छु मेरो यात्रालाई।
यो यात्रासँग, अब यो यात्रा सँगसँगै मिल्सनको यात्रातिर लाग्छौँ हामी। तपाईँको पहाड कता उता भोजपुर हो?
हजुर,
भोजपुर कनेक्सन भएपछि मैले दादालाई सोधेँ, मिल्सन दाजु मेरो भाइको छोरो हो? त्यही त दाइले भन्नु मलाई, तर त्यो मलाई यता आउँदैन, कता कता हराइरहेको हुन्छ, मैले भेट्छु राम्रोसँग गफ पनि बसेर गर्नु भएको छैन भन्नुहुन्थ्यो मलाई। साँच्चै हो दाजु? हो त, मेरो आफ्नै मान्छे हो त्यो। गफ म धेरै फेरि आफ्नोसँग धेरै कनेक्सन त्यति देखिँदैन, तर मेरो आफ्नै मान्छे हो त्यो भन्नु हो।
हजुर,
ल कनेक्सन सुन्नु त्यो यात्रादेखिको अहिलेसम्मको। अनि त्यो हामी अहिले के सुन्न चाहे मिल्सनको भन्ने मलाई सुन्न मन लागेको, त्यो ठाउँबाट आए हिँडे पछाडिको यात्रा, जुन यो काव्य शब्दलाई जुन तरिकाले तपाईँले चलाउनुहुन्छ मिठासपूर्ण तरिकाले, त्यो लेखाइको यात्रा अनि यहाँसम्म यो नाट्य क्षेत्रभित्र प्रवेशको यात्रा, यो बडा रोचक हुन्छ जस्तो लाग्यो। किनकि सुन्दा, किनकि यो हामी अहिले गफ गरिरहँदा हाम्रो आफ्नो कुरा गरिरहेको छौँ, तर सुन्दै गर्नेले चाहिँ ए यस्तो पनि हुन्थ्यो, यसरी गरिन्थ्यो, यसरी भएछ, यस्तो चाहिँ हुन्छ भन्ने होस्। किन भन्दा अहिले सहज खोज्छन् क्या मान्छेहरू, छिट्टै होस्, तुरुन्तै होस्, यहीँ आओस्, ट्याक्कै आओस्, कहाँ त्यस्तो छ त, छैन नि त। त्यो यात्रा मिल्सनको पनि हामी सुनौँ, रमाइलो लाग्यो मलाई। दिदीको सुनेपछि पुरानो याद आयो, फ्ल्यास फ्ल्यास दिदीले भनेको त पिक्चर आयो क्या मलाई, गुरुकुलको दिदीहरूको नाटकहरूको पिक्चर, हामी मण्डलामा दिदीको नाटकमा लाइट चलाएको पिक्चर, मलाई पिक्चर आइदियो क्या त्यो। किनकि
मेरो पहिलो नाटकको प्रकाश सञ्चालक
म लाइट चलाएर बसेको थिएँ, ए मजा आएको थियो क्या त्यो, एकदम उज्यालो, एकदम उज्यालो नाटक थियो क्या, उज्यालो मजा आउँथ्यो क्या त्यो। ल अब मिल्सनको पनि हामी त्यो यसो सुन्दै अनि हामी कुराकानी यस्तै त रहेछ। ल
मेरो हुर्काइ फेरि हजुरसँग पनि कनेक्ट छ नि, झन्डै के के ठाउँतिर हुर्केको तराईको।
हो र? कहाँनिर?
मोरङ।
ए कनेक्सन हामी तराई बेल्ट पऱ्यो है,
तराई बेल्ट, गछियामा हुर्केको म चाहिँ।
ठिक ठिक।
अनि यो इन्ट्रेस्टिङ छ कि
यो सुन्नै पर्छ। पानी
मलाई थाहा पाएको चाहिँ कि म गाउँमै जन्मेको हो भनेर, घरैमा जन्मेको भने त ठ्याक्कै कहाँ जन्मेको चाहिँ थाहा थिएन, कहाँनिर चाहिँ पाउनुभएको भनेर मम्मीलाई मैले सोधेकै थिइनँ कहिले। अनि परारको साल मम्मीलाई, मम्मी बाबा म गाउँ जाँदाखेरि चाहिँ सोधेँ मम्मीलाई, मम्मी म ठ्याक्कै चाहिँ कहाँ जन्मेको थियो मलाई देखाउनु त भने, एउटा ठाउँ देखाउनु भयो। त्यो अचम्मको ठाउँ कि म जति पनि पहिला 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 पहाड जान्थेँ त्यही ठाउँमा गएर चाहिँ म पिसाब फेर्थेँ कि बाहिर चर्पीमा नजाने म त्यही ठाउँ। होइन म यहाँ किन पिसाब फेर्थेँ भयो कि मम्मीले यही ठाउँ त यहीँ जन्मेको भन्नुभयो।
ए लोकेसन यही ठाउँ,
लोकेसन यही भनेर ठ्याक्कै यति घरको यता। मम्मी जिस्केर चाहिँ भन्नुहुन्छ, तर कस्तो दुःख चाहिँ छ कि एकदम व्यथा परेको मम्मीलाई चाहिँ। अनि जिस्किनुहुन्छ, त त निस्किनै मानेको थिइनस्, कान्छी बोजूले एक गिलास तातो तातो झानेको रक्सी ल्याउनु भयो, स्वाट्ट पारेर त फुत्त निस्किन्छ भन्नुहुन्छ कि यही ठाउँमा फुत्त निस्किन्छ। अनि जन्म चाहिँ फेरि भोजपुरमा,
भोजपुर। ठाउँको नाम के अरे?
रेम्बुक।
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 कमलमणि नेपाल दाइको पनि उतै हो नि, भोजपुर। भोजपुर जङ्सन ठुलो रहेछ।
हजुर, रेम्बुक। तर 1.5 वर्षको जस्तो हुँदाखेरि म तराई मम्मीले झार्नुभयो। अनि म मावलीमा हुर्किएँ, मावलामा एकदमै बुद्धिस्ट सराउन्डिङमा हुर्किएँ। मेरो आमाजी चाहिँ तामाङ, अनि आधा राई आधा तामाङ म चाहिँ।
दुइटै कल्चर। बस यो रमाइलो है।
अचम्म छ नि फेरि।
है
अब कसो भन्दा हेर्नु है, एक्सट्रिम आइडियोलोजी दुइटा। अब मेरो बाबापट्टि हेऱ्यो भने म किराँत, मैपट्टि हेऱ्यो भने म बौद्ध, बुद्धिस्ट।
बुद्धि।
अब किराँतमा मेरो भगवान् नै छैन, बुद्धिस्टमा हेऱ्यो भने भगवान् नै भगवान् छ, बुद्धै बुद्ध छ। हेर्नु है, भगवान् छैनदेखि भगवान् नै भगवान् छदेखि लिएर अब ढोगाइमा पनि अलिक बाझो चल्ने कि पहिला के झगडा चल्ने भन्दाखेरि तामाङपट्टिबाट सधैँ मावलीबाट ढोक सुरु गर्नुपर्छ।
ए उल्टो हुन्छ है तामाङको,
अनि ठ्याक्कै हाम्रो उल्टो, हाम्रो त घरको जेठो जो हुनुहुन्छ उहाँबाट ढोक सुरु हुन्छ, कसले मावलीबाट ढोक सुरु गर्छ है खालको, कसले चाहिँ घरबाट मावलीलाई चाहिँ सिरोपर राख्दैन है गर्दै खालको हुने।
घरमै पऱ्यो।
अनि त्यस पछाडि चाहिँ गच्छेमा हुर्किएँ म। गच्छेमा हुर्किए पछाडि त्यहाँ आफ्नै स्ट्रगलहरू थियो। ठ्याक्कै म जहाँ हुर्किएँ त्यहाँदेखि अगाडि गार्डवन भन्ने ठाउँ थियो, त्यहाँ एकदमै भनौँ न खै यो भन्न मिल्छ कि मिल्दैन, ड्रगहरू लिनुहुने मान्छेहरू, इन्जेक्सनहरू, गाँजा चरेसहरू, त्यस्तै इन्भाइरोमेन्टमा एकदम काटाकाट,
त्यो एउटा समय त्यस्तो पनि थियो, एक
समय त
एक
समय त्यो भएकै हो,
एकदम थियो,
समय त्यो ग्याङ फाइट, मेला जान नदिने, सानै त थिएँ म, तलवारले काट अरे कट्टीले काट अरे खालको त्यो सराउन्डिङमा।
त्यो हाम्रै बेला टाइपमै हो, हो त्यस्तो थियो।
अनि यो चाहिँ कहाँबाट पनि लेम्लेमा यो लेखेँ जस्तो लाग्छ भन्दा त्यतिखेर त्यो डर, मलाई त घरबाट निस्किन पनि के डर हुन्थ्यो भन्दा ए मान्छेहरू आउँछ लान्छ, केटाकेटीहरूको बलि दिन्छ खालको तरिकाले पनि त्यो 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 एकदमै डर लाग्ने त्यो कुराहरू पनि त्यस्तो सराउन्डिङमा फेरि हुर्किएँ म चाहिँ। अनि त्यस पछाडि अनि पोख्नको लागि कति धेरै कुरा रहेछ मसँग, तर किन राइटिङ नै चाहिँ, किन लेखन नै ममा आयो लाग्दै चाहिँ त्यो लाग्यो मलाई। कति धेरै भन्नको लागि कुरा थियो, अरू कुनै माध्यम नै पाइनँ, अनि लेख्न थालेछु म। अनि आमाले जिस्केर भन्नुभएको थियो, हजुरआमाले मावलीपट्टिको मामले के भन्नुभएको थियो भन्दाखेरि, नाति केटा बिर्स्यो कि बिर्सेन? मलाई पहिला रिस उठ्दाखेरि चाहिँ आमाले के गाली खै कपीमा लेख्दाखेरि काली आमा काली आमा काली आमा काली आमा गर्दै म रिसमा पो लेख्थेँ, काली आमा लेखेको कपीभरि याद छ कि नै गर्नु भनेर।
ए रिस उठ्दा चाहिँ कमीमा।
ए मेरो त अभिव्यक्तिको माध्यम नै यो भएको रहेछ, अलिक थेराप्युटिक खालको नै। अनि त्यसरी काठमाडौँ आए पछाडि अनि जति पनि मेरो लेखन चाहिँ बढ्यो सबै हेपाइबाटै, कोहीले नपत्याउनु हुने लेख्छु भन्दा सबैले हेपिदिनु भयो। कविता लेख्न सुरु गरेको थिएँ, एकजना आउनुभयो, छन्दमा लेख्दैनौ भन्नुभयो, अँ आउँदैन आउँदैन भने, ए छन्दमा नलेख्नेको त कविता कवितै होइन नि भनिदिनु भयो। साह्रो हिर्कायो मलाई, छन्द पनि सिकेँ। अब फेरि आफ्नै समुदायको कविहरूबाट पनि गाली खाएँ। यो भाष्य चाहिँ मन पर्दैन, तर मेरो समुदायको यहाँबाट चाहिँ के छ भन्दा छन्द भनेको बाहुनको विवाह गर्दै, बाहुनको विवाहमा किन लेखेको त राई भएर गर्दै मलाई ठाडै ततर ममा गर्दै पनि कतिले अग्रजाले गाली गर्नुभयो, किन लेख्छस् गर्दै, लेख्ने होइन यो त बाहुनको विवाह, बाहुनको जस्तो यो टुप्पी हुनेहरूले मात्रै लेख्छन् खालको।
ए
म यति अनि कवि भएर कसरी यस्तो भन्न सकिन्छ खालको भयो कि एउटामा लय हुन्छ होला, एउटामा लय हुँदैन होला, आन्तरिक लय हुन्छ होला, एउटा बाह्य लय हुन्छ होला।
हो,
अनि त्यो लेखेँ, फेरि हेपाइको क्रममा के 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 भयो अनि लेखेँ, कहिले नपत्याउनु हुने। त्यो आफूलाई अहिलेसम्म यहाँसम्म ल्याउँदाखेरि प्रुभ नै गर्छु भने त होइन, तर आफैलाई चाहिँ केही गर्नुपर्छ है भनेर कोहीले पत्याउनु हुन्न त म एउटा काम गरेर चाहिँ देखाउँछु भनेर चाहिँ खै यहाँसम्म आइपुगेँ कि जस्तो पनि लाग्छ।
आफ्नो लागि गर्छु होइन, तर यात्रा मिठो छ। उमेरको हिसाबले पनि एकदम मिल्सन उहाँ सानै हुनुहुन्छ भन्ने मैले थाहा पाएँ।
एकदमै सानो, एकदमै एकदम। तर बिचरालाई धेरैले यहाँनिर दाइ भन्छ, दाइ भन्छ।
एकदम ठुलो भन्छ जस्तो,
मैले भने पनि मिल्सनलाई यति सानो मान्छेले किन दाइ भनेको भनेको। अनि फेरि के पनि सुन्यो भने फेरि उसलाई दाइ भनेको रमाइलो लाग्छ अरे क्या, आफूलाई आनन्द लाग्छ। तर सबैभन्दा सानो हो उसको उमेर भन्यो भने तिमीहरू ढल्छ होला, तर म भन्दिनँ।
आफूभन्दा सानो, सबभन्दा सानै छु भन्नुहुन्छ नि, त्यही त नभन्ने। तर मैले पनि सुनेँ, तर मलाई अचम्म लाग्यो नभन्नु। फेरि बसिरहेको सुजन फेरि खुसी होला
यसैमा पनि के कस्तो भइदियो भन्दा उमेर भन्नु कि सुरुमा चाहिँ कविताको गर्दाखेरि ओहो दाई मलाई बुकहरू रेकमेन्ड गर्नु न, के कसो गर्नुपर्छ राइटिङको लागि, मलाई हेल्प गर्नु न गर्दै अनि क्लोज हुन्थेँ, मजाले भन्थेँ यसो यसो उसो उसो, यो पढ्नु न त्यो पढ्नु न, राम्रो रेकमेन्ड गर्थे यसरी भनेर।
भन्थ्यो।
अनि अझै त्यो अनि त्यो अलिक गहिरिए पछाडि चाहिँ उमेरको बारे थाहा भएपछि ए सिधै तमा झर्दिने कि ए यो मनै नपर्ने मलाई, अन किन चाहिँ पो गर्थेँ, उमेरले यति साह्रो असर गर्छ गर्थेँ।
यो चाहिँ यो रमाइलो लाग्छ कति होइन, उमेरले मात्र होइन, यो रमाइलो छ के लाग्छ भने मलाई पनि, म पनि बढी सहज हो क्या, एकदम सजिलो मान्छे। हामी जति तिनैजना सजिलै खालको मान्छे छौँ प्राय। तर मलाई पनि लाग्छ क्या, कसैले सुरुमा के छ यार विजय सर या विजयजीबाट सुरु भएपछि नर्मल भन्दैछु नि, ठिकै छ दाइ, म पनि दाइ भन्दैछु क्या, दाइ भनिदिन्छु। अब हुन त म पनि सानै हो नि त, 21-22 पुगेँ।
ला भएको नि
हो,
महसुस चाहिँ एकदमै गर्नुपर्छ यो।
बडीलाई इनर्जी दिने, इनर्जाइज गर्ने हो नि त,
एकदम एकदम 21-22 बाट भन्दा बढ्दै नबढ्ने हो क्या, नबढ्ने।
बढ्दै नभन्ने नि किन लाइफ।
हो,
अनि यसो हेरेँ सबलाई दाइ दाइ भन्यो, पछि बुझ्दै जाँदा मभन्दा भाइ नै हुँदो रहेछ क्या। के छ यार, ए विजय त्यहाँ मलाई यसो गर्दै त रे, त्यो चाहिँ मलाई झनक्क हुने कि मान्छेले किन त्यसो गर्छ जस्तो लाग्छ मलाई। कसैलाई हामी रेस्पेक्ट दिन्छौँ, सहज बनाउँछौँ, सहज पारिदिन्छौँ भने त्यो होइन कि जे पनि भनोस् होइन। पछिल्लो समय चाहिँ मलाई यसो लाग्छ कि कति मान्छेलाई छिटो आफू ऊ हुनु मन लाग्दो रहेछ क्या, तँमा पुगिहाल्दो रहेछ क्या एकचोटि, त तिमी तपाईँ तमै पुग्दिने, ए विजय त फुरुक्क एकछिन आइते भन्ने टाइपमा पुग्दिने क्या। लाग्छ कि मलाई यसो पैसा दिएर त भन्ने बित्तिकै आइदिए है भने जस्तो बनाए जस्तो क्या त्यो लाग्छ। त्यो किन गर्छन् जस्तो लाग्छ अहिले प्रसङ्गमा आयो क्या दिदी, होइन?
व्यक्तिगत विचार होला क्या।
त्यो आफ्नो
कोही मान्छे चाहिँ यस्तो हुन्छन् कि जस्तो तँ चाहिँ अब कसरी एकदमै तँ एकदमै त्यो क्लोजलाई क्या, एकदम त्यो धेरै जिग्रीलाई मात्र भन्छ।
माया जिग्री पुरानो
मलाई पनि खासै म तँ चाहिँ फेरि मेरो गइहाल्दैन, म चाहिँ एकदमै कम, जस्तो मेरै साथीहरूमा पनि तँ भन्ने साथीहरू एकदमै कम छ क्या। अब त्यो सीमित हुन्छ।
त्यो चाहिँ सीमित हुन्छ जस्तो है।
तिमीले भनेको चाहिँ फेरि त्यो एटिट्युड चाहिँ कस्तो त भयो भने तँ भनेर तँलाई म देखाउँछु भन्ने एटिट्युड भयो।
त्यस्तो टाइप हो क्या।
कसैले मायाले एकदमै धेरै वर्षको सङ्गत भने त्यो एकदमै फरक पर्दैन, तिमीलाई थाहा भइहाल्छ, तिमीले पनि आफै बुझिहाल्छौ कि त्यो मान्छेले तँ कसरी भन्यो भनेर थाहा भइहाल्छ कि तँ भन्यो भने चाहिँ मभन्दा अलिकति हो भन्ने हो कि अथवा मायाले भनेको भने थाहा हुन्छ।
त्यो कसले किन भन्यो थाहा हुँदो रहेछ।
तर त्यो चाहिँ मान्छेहरूमा भर पर्ने कुरा होला व्यक्तिगत।
हो, आफ्नो नेचर होला है।
एकदम।
ठ्याक्कै मान्छेले त्यो हुन्छ नि एउटा बिलिभले मलाई धेरैले उमेर सोध्छ, मलाई सोध्ने चाहिँ हुँदो रहेछ, यसो सोध्छ। हुन त म अब थिएटर गरेको 17 वर्ष भन्दा त बुढो होला भन्ने लाग्छ नि त। थिएटर गरेको 17 वर्ष हो, बुढो त होइन भन्ने हो नि। अनि त्यो हिसाबले हिसाब गरेर अनि एउटा रेस्पेक्ट दिइरहेको हुँदो रहेछ। अनि त्यो चाहिँ लास्टमा एउटा उमेर सोधेर मैले भनेपछि ए मलाई भाइ त रहेछ नि रे, यो टाइपमा जान्छ क्या मान्छे। ए मभन्दा सानै हुँदो रहेछ भन्ने टाइपमा जाँदैन क्या मान्छे। त्यो तपाईँले भने जस्तो कसैको एउटा
मायाले
कसैले मायाले भनिरहेको हुन्छ, कसैले चाहिँ भने जस्तो गर्दो रहेछ। त्यो हुन चाहिँ त्यहाँ हामीले एक्टिङमा गरे जस्तो inner to outer, outer to inner भने जस्तो फिल के गर्छ त्यो बेला, त्यो अवस्था रहेछ क्या होइन, त्यो चेतको अवस्था हुँदो रहेछ।
त्यो थाहा भइहाल्छ
हजुर।
यो विषय गफ गर्दा दिदीलाई के छ त अरू सुनाउनु?
अरू केही पनि छैन। अहिले अब एकदमै धावा धावा छ भन्नु खोजेको चाहिँ, जस्तो अहिले नाटक चलिरहेछ मेन कुरो त।
मस्त
अनि अब पहिलो हप्ता पनि भएको छैन हाम्रो, साँच्चै भन्नुपर्दाखेरि अडियन्स सो भएको, पब्लिक सो भएको तिनवटा मात्रै भएको छ। किनभने प्रिमियरलाई त अब हुन्छ नि यसो फ्यामिली यताउति गर्दा पनि भइगयो होइन। सो तिनवटा छ। अब यो हप्तादेखि चाहिँ अझ नाटकमै अलिकति फोकस गर्ने भनेर म पनि, जस्तो तिमी पनि सुटिङमा जानेछौ, म जाने एउटै सिनेमा जानेछ, तर मलाई एक हप्ता चाहिँ अलिकति बस्नुपर्छ जस्तो लाग्छ क्या, त्यो टाइटको लागि पनि बस्नुपर्छ जस्तो लागिरहेछ, मिलिरहेछ।
पिकमा जान्छ। हामी सुटिङमा एउटै सिनेमामा छौँ दिदी र म, गर्नुपर्छ हामी। ठिकै, तपाईँलाई ठिकै मिलिरहेछ अहिले, एकछिन एउटा बनाउनलाई काम लाग्छ,
अनि त्यो छ। अनि आफ्नै त्यो चलचित्रको अनि स्क्रिप्टहरू दुई तिनवटा आएको छ, पढ्न भ्याएको छुइनँ, जुनमा चाहिँ मैले कतिमा चाहिँ कास्टिङको काम गरिदिनु छ, कुनैमा चाहिँ आफैले खेल्नु छ, कुनैमा चाहिँ वर्कसप गर्दा सिकाउनु छ।
कसैले सिकाउनु छ,
सिकाउने कुराहरू चाहिँ अलिक भ्याइरहेको छैन मैले, त्यो गर्नु चाहिँ पर्ने हो, भ्याट भ्याट सबै काम गर्नुपर्ने, तर एउटै मान्छे सबै भ्याउँदैन। तर एकदमै रमाइलो भएर म नाटक आएर हेर्छु माथि जहिले पनि। अनि मेरो टिम चाहिँ साँच्चै भन्नुपर्दाखेरि धेरै पछि होला मैले एउटा टिम यस्तो भेटाएको। सो सबैजना ज्ञानी भनेको चाहिँ फेरि कुरा नगर्ने ज्ञानी भनेको होइन, फेरि मैले त्यो कुरा गर्ने आन्सर दिने यताउति छ, त्यो गर्छ के हो भन्ने। तर ज्ञानी इन the sense के भनेको भने सबैजनाले चाहिँ एकअर्कालाई चाहिँ यो नाटकलाई चाहिँ एकदम अविस्मरणीय बनाऊ भन्ने खालको छ क्या, यो जुन मेमोरेबल होस् भन्ने यो टिम चाहिँ।
मेमोरेबल होस् यो चिज भन्ने हो नि।
अनि उनीहरू आफै इन्जोय गरेको देखेर आफूलाई इन्जोय गरेर लाग्दो रहेछ क्या। अनि म हरेक दिन आउँछु नि बेलुका एकछिनमा पनि किचिज गर्छु, अनि हामी हाँस्छौँ, रमाइलो गर्छौँ, उडाउँछौँ अनि जान्छौँ। एकदम रमाइलो। तनाव चाहिँ केहीमा छैन कि यहाँनिर, तनाव कोहीसँग कोही के को कुरामा छैन क्या। त्यो चाहिँ एकदम बेस्ट पार्ट। नभए कोही बेला म्युजिकको प्रब्लम भइरहेको हुन्छ, भरे के भइरहेको हुन्छ नि, मान्छे मान्छेमा एक्टरमा पनि मिलाउनु पर्ने स्थितिहरू आइरहेको हुन्छ होइन।
हुन्छ हुन्छ, झगडै गर्छ नि
सामान्य सामान्य सानो सानो त भइरहेको हुन्छ, तर त्यस्तो केही छैन, झगडा भन्ने त कहीँ छैन। हाम्रो चाहिँ एकदम आनन्द क्या, रमाइलो उडाउने त्यो हरेक दिनको कुरालाई।
त्यो मेच्योर्ड भएर धेरैजना मेच्योर्ड छन् कि जस्तो एक्टरहरू पुरानो भएर पनि यङ पनि छ।
धेरै मेच्योर पनि छ, तर यङहरू पनि छन्।
अब यङलाई सिनियरले गरेर अलिकति बोल्न बाध्य कम हुन्छ, एउटै लेभलकोहरू मेच्योर्ड भयो त्यो पनि हुँदो रहेछ। अनि नयाँ हुन्थ्यो भने यहीमा झगडा परिहाल्छ, त्यस्तो हुन्छ नि।
मलाई चाहिँ एउटा रमाइलो लागेको चाहिँ यो अहिलेको एक्टरहरूलाई चाहिँ मैले यो भएन भनेर भनिराख्दाखेरि उनीहरू इरिटेट पनि हुँदैनन्। नभए त हाम्रो एक्टरहरूको के त इरिटेट हुन्छ नि, अब जे गर्दा नि इरिटेट भन्दा हुँदैनन्, ए हुन्छ हुन्छ म इम्प्रुभ गर्छु भनेर लागिरहेछन्, अनि गरि पनि रहेछन् कि हरेक सोमा चाहिँ आफूलाई ट्राई गरिरहेछन्।
हुन्छ, नयाँ ट्राई
अनि त्यो चाहिँ एकदमै राम्रो चिज हो क्या। नभए तिमीलाई पनि थाहा छ त, कसै कुनै एक्टरले फुत भन्यो नि कति न भने जस्तो हुन्छ नि, खै मैले जानेको छ तैँले मात्र भने।
तैँले मात्र जानेको छ हुन्छ नि त्यो।
त्यो चाहिँ त्यो भावना चाहिँ फेरि यो एक्टरहरूमा कसैमा छैन क्या। ए ल पर पर हेर्दैदेखि ए हुन्छ हुन्छ यस्तो ट्राई गर्छु भन्ने अनि गरिहाल्ने क्या। सामान्यभन्दा सानो आउने छ नि, जस्तो त्यो नाटकको एउटा सानो दृश्यमा आउँदा पनि यसो भन्यो भने लाएर गर्ने
दिइहाल्ने। आफ्नो इनर्जी फ्लो गर्ने नि त रहेछ नि।
त्यो भएको हिसाबले चाहिँ रमाइलो लागेको छ। त्यस्तै हो, मेरो नाटक चलिरहेछ, त्यसै पनि रमाइलो लागिरहेछ होइन। नाटकहरू जतिले हेर्नु भएको छ, लेखिदिनु भएको छ, प्रत्येक मान्छेहरूले लेखिदिनु भएको छ, त्यो लेखिदिने फुर्सद हुनु, दिमागमा आउनु पनि त राम्रो कुरा हो नि त होइन। नाटकको बारेमा अलिअलि भए पनि बुझ्ने मान्छेले एकदमै चर्चा गरिरहनु भएको छ। अनि जसरी हामीले प्रस्तुत गर्नु खोजेको त्यो प्रस्तुतलाई पनि लेखाइलाईदेखि लिएर एक्टरले जसरी काम गरेको थियो, हिजो हाम्रै नाटककै भाइहरू भेट भएको थियो, सागरहरू भेट भएको थियो, अनि उनीहरू चाहिँ घुमेर आएर पनि दिदी तपाईँसँग कुरै गर्नुपर्ने भनेर आएर कुरा थियो नि, त्यो ऊर्जा मिल्दो रहेछ, एक खालको ऊर्जा मिलिरहेछ हामीलाई त्यो रेस्पोन्सले के, यस्तो राम्रो लाग्यो दिदी मलाई त भनेर। सागर चाहिँ, सागर सुमित्रा त एकदमै उनीहरू त मक्ख पऱ्यो भने उनीहरू चाहिँ किनभने मलाई चाहिँ कसरी पनि हेर्छु भने उनीहरू नाटकमा काम गरिरहेको मान्छे हो, एउटा चाहिँ उनीहरू पनि सिकिरहेको मान्छे हो नि त। सो उनीहरूले भनिराख्दाखेरि चाहिँ सिकिरहेको मान्छेले चाहिँ ओहो सिक्ने कुराहरू धेरै छ भन्दा त ए भन्ने हुँदो रहेछ, त्यसले ऊर्जा मिल्दो रहेछ। जस्तै हो, नाटकले अहिले मलाई ऊर्जा मिलिरहेछ, अरू अरू कामहरू पनि आइरहेछ, लाइफमा अलिकति के भन्छ राम्रै भइरहेछ।
ऊर्जा भन्ने त्यो ऊर्जा भनेको के रहेछ? ऊर्जा दिदीले ऊर्जा भन्नुहुन्छ नि काव्यिक हिसाबमा ऊर्जा मलाई पनि लाग्छ कि कहिलेकाहीँ हामी यसरी ड्रप भइरहेको हुन्छ क्या, एक्टिङ गर्दा के हुन्छ आज मुडै छैन भन्छौँ, तर नियमले मुड नहुने होइन नि त, होइन हुने हो हुन चाहिँ तुरुन्तै कसरी हामी एउटा इनर्जाइज के भन्छ ओ बास इङ्ग्लिसै बिग्रिन्छ कि मेरो, त्यही भएर बोल्नै मन लाग्दैन होइन, नबोल्दा त्यही भएर ब्रुक भइहाल्छ मेरो।
फेरि हामी पनि यस्तो भइसक्यौँ नि त, अब कुनै कुनैको अब इनर्जाइजलाई अब तिमीलाई भने के भन्ने त, अब नेपालीमा भन्दा म सुमन सोध्छु क्या, के भन्छ नेपालीमा?
के भन्ने नेपालीमा
शक्ति
एनर्जाइजलाई
अनि 3 मिनट त सोचेर सकिन्छ अनि त्यही भएर तनाव छ
ऊर्जाकरण
है त्यो के हुँदा चाहिँ हामीलाई आउँदो रहेछ जस्तो लाग्छ।
एनर्जाइज
के हुँदा चाहिँ हाम्रो आफ्नो मन लागेको काम गर्दा आउने हो कि कहिलेकाहीँ मन मिल्ने मान्छे सँगै बस्दा आउने हो कि कहिले घरबाट निक्ल्दा एउटा सोचेर हिँड्दा अर्कै चिज हुँदा आउने हो कि, यो हुन चाहिँ फरक फरक समयअनुसार फरक फरक ऊर्जाहरू हुन्छ जस्तो लाग्यो है। के हुन्छ मिल्सन?
यो ठ्याक्कै यहाँनिर त्यो ऊर्जा राम्रो रिभ्यू आइरहेछ अहिलेसम्म, एकदमै राम्रो रिभ्यू आइरहेछ। यो के पनि रहेछ भन्दाखेरि म चाहिँ हाम्रो यो प्लेको सो हुनुभन्दा अगाडि अलिक हिन्दी गीत बजाउन दिइरहेको छुइनँ कि।
ठिक हो, ठिक हो।
यो चाहिँ किनभने भन्दाखेरि हाम्रो टाइमलाइन नै अलिक पछाडिको पनि छ, अनि त्यसमा गर्दाखेरि भाषाको यति साह्रो हुन्छ कि हामी सिमाना अतिक्रमण भएको देख्दो रहेछौँ, भाषाले अतिक्रमण गरेको देख्दैन रहेछौँ, सङ्गीतले अतिक्रमण गरेको देख्दैन रहेछौँ, बिउहरूले नै अतिक्रमण गरेको देख्दैन रहेछौँ। नेपालमा बनमारा छिर्नु पनि यो भनौँ न बायोडाइभर्सिटीको अतिक्रमण नै थियो कि यो माटोको रैथाने यिनीहरू होइन नि त, मास्नको लागि मेरो बाजेले पनि भन्दा पन्जाबबाट पहिला सित्तैमा पनि दिएको थियो अरे।
त्यो पहिले हाम्रो होइन
हजुर, बनमाराहरू होइन नि, यो माटोको रैथाने उब्जनीको लागि दिएको र पहिलाको जुन रैथाने बिउहरूभन्दा दोबर तेबर बढिदिएको, तर त्यसले के भन्दा सर्टेन टाइमसम्म चाहिँ मजाले फल्यो फस्टायो, त त्यस पछाडि चाहिँ अम्लीयपन पनि बढिदियो, त्यहाँनिर माटोको उर्वरता पनि घटाइदियो, अनि त्यसमा यो सब बनमाराहरू पनि भित्रिएको नेपालमा।
त्यस्तो
अनि यस्तै गर्दाखेरि चाहिँ अतिक्रमण चाहिँ भाषाले यति साह्रो गर्दो रहेछ कि हामी अहिले जसरी बोलिरहेको छौँ यो कन्सियस माइन्डले बोलिरहेछौँ नि त, योभन्दा शक्तिशाली चाहिँ हाम्रो सबकन्सियस माइन्ड हुन्छ। सबकन्सियस माइन्डभन्दा पनि शक्तिशाली चाहिँ हाम्रो अनकन्सियस माइन्ड हुन्छ। र हाम्रो अनकन्सियस माइन्ड भनेको हामी भनौँ न हामी जे हुनु, हाम्रो आत्माले जे काम गर्छ त्यो चाहिँ मेरो लागि चाहिँ अनकन्सियस ब्रेनले गर्छ। र सपना पनि यो सबकन्सियस र अनकन्सियसकै बिचकोमा हाम्रो नाटक पनि गइरहेछ नि त। र यो हामी जस्तो तरिकाले सोच्छौँ, जस्तो तरिकाको वैचारिकी हाम्रो निर्माण हुन्छ, यो सबै चाहिँ भाषाले गर्छ कि। फ्रेन्च फिलोसफर, नाम चाहिँ म बुचर नै गर्छु, तर ज्याकस ल्याकन कि यसरी नै प्रनाउन्स कि अर्कै तरिकाले हुन्छ, अब फ्रेन्च अर्कै तरिकाले हुन्छ, म्याक्सी। अनि उहाँको भनाइअनुसार त हाम्रो subconscious mind, our unconscious mind is structured like language. भाषा जुन हाम्रो प्राथमिक भाषा हुन्छ त्यसले हाम्रो दिमागलाई निर्माण गरिदिएको हुन्छ अरे, त्यसरी स्ट्रक्चर गरिदिएको हुन्छ अरे। र त्यो टाइमलाइनको जोनमा पुग्नुपर्ने त्यो खालको बान्तवा नेपाली, बान्तवा भाषा र नेपाली भाषा मिश्रण भएको को लाएर ङ बढी लाएर गाह्रो हुन्छ नि त। त्यसमा ठ्याक्कै अर्को गीतको आइदियो भने त एक्सर्साइज गरिरहेको, वार्मअप गरिरहेको बेला सबकन्सियस माइन्ड, अनकन्सियस माइन्ड त अर्कैतिर बगिदिरहेको हुन्छ कि। अनि एक्टरहरूलाई चाहिँ अनि त्यही भएर मैले आरती कति आउने राख्न मेरो अनि नबजाऊ है भनिरहेको छु क्या उसलाई। अनि यो ठ्याक्कै ऊर्जा पनि मन मिलेकोसँग ठ्याक्कै भन्नुभयो नि, अनि राम्रो रिभ्यू आउँदाखेरि, तर नराम्रो रिभ्यू पनि स्वीकार्य हुन्छ, तर एकदम फिडब्याक सहित एकदम कन्स्ट्रक्टिभ हुनुपर्छ हजुर, दिने कुरा।
दिने कुरा।
अनि त्यसले झन् ऊर्जा मिल्छ। सायद ऊर्जा पनि यही फङ्सनले पो गर्छ कि जस्तो लाग्यो मलाई चाहिँ।
होइन, अहिले यो कुरा गर्दा त्यो ठ्याक्कै उहाँले भन्नुभयो नि केही कुरा, जस्तै हामी सिमानालाई अतिक्रमणको कुरा गर्छौँ, भाषाको कुरा हुन्छ, अब त्यो हेर्नु अब नेचरको कुरा पनि गयो नि त त्यो, अब जस्तै बनमाराको कुरा, यही कुरा मैले सुनेको ठ्याक्कै थिएँ क्या। म एउटा सिनेमाको सुटिङमा माथि पोखरा गएको थिएँ, त्यहाँ पहिले लोकल आलु क्या, लोकल आलुको दामी टेस्ट हुन्छ नि त, जति पहाडको मात्र जति हाइटमा गयो जति चिसो ठाउँमा गयो त्यति मिठो हो नि त खानेकुरा भनेर त्यो त्यहाँ चाहिँ आलु फल्थ्यो अरे क्या। आलु यत्रो आलु एक माना हाल्दा, यत्रो यत्रो एक माना हाल्दा 15-20 वटा सानो सानो आलु हुन्थ्यो। अनि त्यहाँ के भनेर भने त्यहाँको कृषिको उसमा आएर चाइनातिर कतैबाट मान्छेहरू आए, उनीहरूले रिसर्च गरे, यो माटोमा त यो आलु रोप्नुपर्छ, यो आलु रोप्दा एउटा आलु यत्रो हुन्छ, एक मानामा दुईवटा आलु चाहिँ फल्छ, यसले त बिजनेस हुन्छ नि, कहाँ चारवटा आलु फलाएर बसेको भनेर त्यहाँ त्यो आलु रोपिएछ होइन। भुक देउराली भन्ने ठाउँ हो। अनि त्यसपछि त्यो ठाउँमा आलु रोपिएपछि त्यो आलु त उब्जनी दियो, लगभग 5 वर्ष दियो, 5 वर्षपछि माटो एकदम गयो, उब्जनी नै बन्द।
जान्छ,
भनेपछि लडाइँ भन्दा पनि अबको समय तपाईँले भने जस्तो यस्तो यस्तो चिज जुन चिजले चाहिँ त्यसलाई जस्तै हामी, मलाई भन्थ्यो कि मेरो भाइले पनि भन्थ्यो हामी ब्रो काउलीतिर लाग्यौँ, ब्रो भनेपछि फ्युजन हो यो, काउली चाहिँ ठिक छ नि, काउली त पहिलेदेखि सुन्दै आएको देख्दै आएको भन्ने हो, हामीले सुन्दा ब्रो भनेपछि फ्युजन भइसक्यो, ब्रोमा फ्युजन आयो। तर ब्रोले के भन्यो भने धेरै मल्टिभिटामिन छ भन्ने ब्रोमा हामीलाई दिमागमा बनाइदियो, हामी ब्रो खान थाल्यौँ। तेलको कुरा पनि त्यही भयो होइन, तोरीको तेल नखानु भने अहिले फेरि रिटर्न ब्याक तोरीमा गयो, ढिके नुन नखानु भने ढिके नुन रिटर्न गइरहेछ।
ढिके नुन माने
अब त्यो लङ ग्रेन चामल भनेको छ, अब भन्थ्यो क्या कसले मलाई, यत्रो लङ ग्रेन चामल फल्छ यार बोटमा, फल्दैन त्यो भने त्यो लिक्विडिटी गरेर त्यसलाई बनाइएको हुन्छ प्रोसेस होइन, त्यो तरिकाले बनेको कुरा भनेपछि हामीलाई चाहिँ जे थट प्रोसेस छिराइदियो हामी नथाहा पाइकन नजानिकन आफू नबुझिकन सिधै छिर्दो रहेछौँ क्या। यो अहिलेको युथको समस्या मलाई अहिले यसो गफ गर्दा मलाई पनि लाग्छ, कसैले यो कुरा भन्यो भने दामी भने विजयले भनेर सही होला भन्ने लाग्यो क्या, हो कि होइन भनेको हामी चेक गर्दैन रहेछ क्या, अनि त्यही भएर फ्याक्टमा पुग्दैन रहेछ। अहिलेको समय चाहिँ मलाई पेन्डुलम जस्तो लाग्ने कारण चाहिँ जेनेरेसनै हाम्रो पेन्डुलम जस्तो, धेरै भोगाइ पनि भएको तर पेन्डुलम जेनेरेसन जस्तो क्या, खोइ त थाहै नपाइकन हो जस्तो मानिदिने हो जस्तो लाग्ने। यो विषय मलाई अहिले उठ्दाखेरि आयो क्या, आफैलाई फिल भयो क्या, साँच्चै हामी किन बुझ्न चाहँदैनौँ, हो जस्तो लाग्छ छोडिदिन्छौँ किन? तपाईँले भने जस्तो जुन भाषिक हिसाबले मिठो तरिकाले भन्नु, साँच्चै मैले चाहिँ किन सोचिनँ होइन, त्यो सोच्नु पर्ने कुरा त हो नि त। यसो दिदीले भन्नुभयो, मैले सोचेँ सुनेँ, अनि यो त यो हुन पनि सक्थ्यो होला, यो किन भएन, यो त होइन नि भन्न सकिनँ क्या, हो भन्ने मानि बसी त्यो होला, त्यो एउटा जान्ने एउटा मान्ने भनेको के छ यसमा?
ठ्याक्कै यसैमा पनि हाम्रै नाटकको सेरोफेरोमा पुग्दाखेरि पनि अब बाखम्मालाई हामी पुज्ने मान्ने, तायमा खियामाहरूलाई पुज्ने मान्ने होइन, लेमलेमालाई चाहिँ हामीले किन यसरी विभत्स रूपले हामीले ग्रहण गर्न थाल्यौँ होला पनि भएको नाना र मेरो छलफलमा। अब हेर्नु चाहिँ अलिकति थोरै मात्रै लजिकल भएर हेऱ्यौँ भने लेमलेमालाई चाहिँ होइन वर्णनमा कस्तो हुन्छ, कर्ली न कर्ली लामो कपाल हुन्छ अरे, स्तन पनि कहाँ झुल्लेको हुन्छ अरे, खेदाउँदाखेरि एउटा स्तन यहाँ काँधमा अर्को स्तन यहाँ काँधमा राखेर खेदाउँछ अरे होइन। अब हेर्नु है, छोरी मान्छेको लामो कपाल हुनुपर्छ र छोरा मान्छेको छोटो कपाल हुनुपर्छ भन्ने भाष्य नै कहिलेबाट निर्माण भएर?
त्यो त हो नि, यसो सोच्दाखेरि
ठ्याक्कै यो प्रि वैदिक टाइममा त ऋषिमुनिहरूको छोरा मान्छेहरूको लामो कपाल किन पाल्थे भन्दाखेरि चाहिँ के वर्णन रहेछ भन्दा हामी चाहिँ उल्टो वृक्ष हो अरे कि, जस्तो कुनै रुख छ भने उसले न्युट्रिसनहरू चाहिँ भनौँ न होइन सबै कहाँबाट पाउँछ भन्दाखेरि चाहिँ रुटबाट, जराबाट, जमिनबाट। तर हामी चाहिँ उल्टो वृक्ष, हाम्रो जरा चाहिँ यो टाउको अरे कि, अनि हामी चाहिँ यो कस्मिक पुरै ब्रह्माण्डको यो ज्ञानहरू ब्रह्मज्ञानहरू प्राप्त गर्नको लागि भनेपछि यो चाहिँ हाम्रो त्यो जराको जस्तो रेसा रेसा रौँ जस्तो चाहिँ लामो पाल्ने अरे कि। यो इस्टर्न तरिकाले हामीले नजरियाबाट हेऱ्यौँ भने त छोरी मान्छेको चाहिँ लामो, छोरा मान्छेको छोटो त होइन, यो त पाश्चात्य कन्सेप्ट हो, भाष्य। अनि लेमलेमाले हामीले यसरी चाहिँ वर्णनमा गर्नु भनेको त यो त त्यसरी प्रतिप्रश्न नै चाहिँ गरेको होइन कि यो हुँदै होइन भनेर चाहिँ, तर यसो लजिकल भएर सोच्यौँ भने त यो त केही सय वर्षको पनि लामो मिथक नहोला यो त, यसरी भाषा निर्माण हुनु। जबकि लेम्लेमालाई नै चाहिँ भनौँ न एकदम आदिशक्ति भएको, उसले नै बनझाक्रीले पनि तन्त्रमन्त्रको विद्या दिएको अरेको, दुवैजना फेरि बुढाबुढी भन्ने, फेरि बनझाक्रीलाई चाहिँ कहिले नराम्रो रूपमा वर्णनमा आएन, लेम्लेमालाई चाहिँ किन केटाकेटीलाई तर्साउनको लागि पनि किन लेम्लेमालाई नै यसरी विभत्स तरिकाले हामीले प्रस्तुत गऱ्यौँ होला भन्ने नाना र मेरो चाहिँ छलफलमा भएको थियो।
भाष्य निर्माण कसरी हुन्छ भन्ने कुरा अथवा कहाँबाट हुन्छ भन्ने कुरा जस्तो क्या, तिमीले भने जस्तो लङ ग्रेनको चामल अनि अहिले त्यो के भन्छ चामल चाहिँ अथवा बासमती चामल भन्ने कुराहरू जस्तो तिमीले भन्छ नि, पहिला पहिला मलाई याद छ तिमीले भने जस्तै त्यो चिजहरू चाहिँ जुन धान चाहिँ एकदमै धेरै काटककुटुक हुन्थ्यो, त्यो मोटो मोटोहरू हुन्थ्यो होइन, त्यो खाने भनेको चाहिँ एकदम निम्नवर्गीय तलको मान्छे भन्ने बनाइयो नि त। जस्तो रातो चामल मलाई अहिले पहाडमा जाँदाखेरि म त्यो खान्थेँ क्या, मार्सी धान रहेछ नि त, थाहा थिएन नि त त्यतिखेर, त्यो दिँदा रुन मन लाग्थ्यो क्या। अनि आमाहरूले म त धरानमा जन्मे हुर्केको, अनि मलाई त्यहाँ पुग्दाखेरि चाहिँ यो चाहिँ पहाडमा मात्रै खाने, पहाडेहरूले खाने भन्ने खालको यस्तो डाइरेक्ट भन्ने हो। तर अहिले चाहिँ बुझ्दै जाँदाखेरि त्यो चामल कहाँ पाउनु, होइन, त्यो भाषा निर्माण उसले भने जस्तो कसले गर्छ भन्दाखेरि जहिले पनि त्यो जसको चाहिँ अलिकति हालिमुहाली अलिक बाहुल्यता अलिकति भनौँ, जसको कुरा सुनिन्छ त्यही त हो नि होइन।
कहाँ पाउनु स्पेसल भयो
सो हाम्रो नाटक पनि त्यही होला जस्तो लाग्छ हामीलाई चाहिँ, किन भन्दा रिजनै छैन कि उसले चाहिँ किन मिठो बोलेर बच्चालाई खाने त, किन लान्छ भने त महिलालाई। त्यसो त बनझाक्रीले लगेको कुरा पनि त छ, तर बनझाक्रीले लगेको चाहिँ एकदम शक्तिशाली भएर आउँछ अरे, शक्तिशाली रे होइन। तर सँगै त्यहाँनिर जस्तै लेम्लेमा चाहिँ त्यति नै शक्ति भएको, त्यति नै ज्ञान भएको मान्छेले लेमेको मान्छेको चाहिँ कुरा गर्दैन। तर फेरि अर्को पनि भनाइ चाहिँ के छ भने लेम्लेमाले लगेको मान्छेहरू चाहिँ फेरि यस्तो शक्तिशाली छ नि, बनझाक्री डराउने कारण पनि त्यो अरे, किन उसको त्यो पावर जब त्यो मान्छेमा आउँछ नि उसको चेलालाई पनि गाह्रो पर्छ अरे क्या। अनि त्यो हिसाबले चाहिँ के भयो, अब ठ्याक्कै भाषा निर्माण कसरी गरिदियो भने यसरी गरिदियो भने त मान्छेले त नराम्रो रूपमा हेऱ्यो नि त, यस्तो गर्छ मान्छे केटाकेटीलाई खान्छ भनेपछि त डर भयो नि त, अब उसले नल, किनभने अहिले पनि अब अरू समुदायलाई सुन्दा चाहिँ अचम्म लाग्छ होला, अहिले पनि छ कि लेम्लेमाले लगेको बच्चाहरू छ, अहिले पनि लान्छ, अहिले पनि लान्छ, अहिले पनि लान्छ।
डर भयो
तर अब त्यसको अब साँच्चै रिसर्च गर्ने हो भने त अब साइन्टिफिक अब सोध्यो भने चाहिँ अब यो कस्मिक अब के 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 भइरहेको छ, कति धेरै पावरहरू इनर्जीको कुरा छ। हाम्रो भद्रगोल भन्नु मिल्छ मिल्दैन, दाइले मलाई सुनाउनु भएको, दाइ पनि हुनुहुँदो रहेछ उहाँ त त्यो समय उहाँ त्यतिखेर कति 9 वर्ष जस्तो हुनुहुँदो रहेछ। अनि उहाँसँग कुरा गर्नु कस्तो रमाइलो कुरा छ क्या। अनि अनि मैले कुरा गर्दाखेरि चाहिँ अनि उहाँले भनेको चाहिँ केही छैन अरे क्या, त्यो एक दिन सुतिरहनु भएको थियो अरे ठ्याक्कै त्यो यहाँ मैले त्यो सोर्स पनि त्यो पनि युज गरेको छु, लाइट मात्रै क्या यसो देखेको छु, तर तिमी चमक मात्रै छौ क्या, एकदम उज्यालो मात्रै छौ क्या।
हाम्रो
अनि उज्यालो छ लग्यो दाइलाई कति कुराहरू थियो, के के सिकायो कस्तो थियो, त्यो एक्सपिरियन्स यस्तो एक्सपिरियन्स अहिले सम्झे यसो आँखा बन्द गर्दाखेरि पनि जादु परेको थियो अरे क्या। तर यहाँ आउँदाखेरि चाहिँ बिउजिँदाखेरि उहाँ आउँदाखेरि चाहिँ कति दिन भइसकेको थियो अरे, थाहै छैन। उहाँलाई चाहिँ एकछिनको झलक जस्तो मात्रै लाग्थ्यो अरे, टक्क लग्यो उज्यालो थियो। अनि आमाहरू खोजेर रोएर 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 खोजिरहेको थियो, त्यतिखेर भेट्यो अरे। अनि दाइले के भन्नुहुन्छ नि, म अहिले पनि मलाई यदि मेरो अब म त धेरै कुराले मेरो माइन्डहरू धेरै कुरा भएर म त्यो प्योर त्यो चिजदेखि धेरै भयो उयो भन्नाले अलिक पर गइसक्यो होला, मलाई अहिले भेट्न मन छ, त्यो कनेक्सनसँग जोडिन मन छ भनेपछि त्यो राम्रो सोर्स हो नि त होइन, त्यो लेम्लेमालाई हेर्ने त्यो कुरा चाहिँ।
यो त दिदीले भनेपछि ध्यान जस्तै रहेछ है यो, भनेपछि जस्तै कल्चर हिसाबले अनि यो संस्कृति यो जुन कल्चर छ नि यो त बडा मिठास भयो नि त होइन यो कल्चर। किन भन्दा यो त हामी ध्यानका कुरा गर्छौँ त्यो त सिधै ध्यानमा गएको जस्तो भयो एकैचोटि छिटो क्या। अब यस्तो कुरो मैले त्यति भिजुअलमा आउँदैन किन मेरो हुर्काइ त्यस्तो भएछ, जुन हुर्काइ छ त्यो हुर्काइ त्यो पावरफुल हुर्काइ भयो नि त, त्यही भएर पनि होला नेपाललाई एक किसिमको यो ध्यानीको ठाउँ भने होला। तर नेपाललाई भन्दा पनि कल्चरल बेसमा गयो भने झन् बढी प्रभाव रहेछ, मलाई त्यस्तो लाग्यो अहिले सुन्दै गर्दा। किन छ्याट्टै गएको भन्दाखेरि त ध्यान गर्नेहरू कतिौँ दिनपछि पाउने कुरा हो यो त, तर जो बच्चैदेखि पाइरहेको छ हुर्काइमै भनेपछि त हामीसँग पावर अर्कै किसिमको रहेछ।
कनेक्सन त्यही जस्तो मिल्छ भने चाहिँ हामीले नाटकमा चाहिँ त्यस्तो धेरै कुराहरू छुन खोजेको छैनौँ क्या, खास गरी हामीले चाहिँ यही कुराहरू जस्तो हाम्रो नाटकको त्यो लय पनि एकदम स्मुथ होस् होइन, मान्छेहरूलाई हेर्दाखेरि आनन्द लागोस्, त्यो एउटा वर्ल्डमा पुगे जस्तो पनि फिल होस्, त्यो एउटा एक खालको त्यो डिजाइन पनि मैले त्यस्तो गर्नु मन थियो क्या मलाई। अनि त्यो हिसाबले पनि अनि लेम्लेमा चाहिँ हामीले कति कुरा पनि गऱ्यौँ कि यसरी प्रस्तुत पो गर्ने कि भनेर। अनि यसरी प्रस्तुत गऱ्यौँ भने त फेरि हामीले अरूले भने जस्तै त हुन्छ नि, त्यसरी नगरौँ भने होइन। अब कतिलाई चाहिँ लाग्ला सुनिरहेको मान्छेलाई चाहिँ त्यस्तो सुनेको खै त्यो देखिनँ त त्यस्तो भन्ने पनि छ। तर जे सुनेको हामी त्यस्तो देखाउन चाहिँ मलाई मन थिएन क्या। हामीलाई कुरा गरेको थियौँ कि एकदमै त्यस्तो लामो एकदम डरलाग्दो भयङ्कर देखाउनु मन थिएन क्या। ऊ आउँदाखेरि पनि एक खालको थ्रिल चाहिँ प्रयोग गर्छ, किनभने ऊ त त्यसै पनि एउटा सोर्स भनौँ न, इनर्जीको सोर्स भएर त्यो आउँदाखेरि त हामीले ठुलो कुनै पनि शक्ति आयो भने त हामी त धर्म लाउँछौँ।
त्यही भएर इनर्जीको सोर्स देखाइएको छ, पिक्चरलाई चाहिँ उ गरेको छ। त्यही भएर पछि फिल भयो त्यो। तपाईँ अहिले भन्दै जाँदा अझै बढी पनि क्लियर हुँदो रहेछ। त्यो चट्ट त्यो पिक्चर क्लियर भयो त्यो, किन उसले हेर्दा उज्यालो चिज आयो कि मणि होला, ज्योति होला, त्यो गजबको चिज आएको छ, तर देखिँदा परबाट हेर्नुपर्छ।
अनि त्यो सबैजनाले थेक्न पनि सक्दैन खास गरी क्या।
पावर हो त्यो।
एक्चुअलमा भन्नुपर्दाखेरि दाइले अहिले भन्नुभयो भने जस्तो थुप्रै मान्छे भेट्यो, अरू पनि भेट्यो, उहाँले के भन्नुहुन्छ नि त्यो एक खालको त्यो थेक्नै नसक्ने चिज हो क्या, त्यो जुन इनर्जी हुन्छ नि।
त्यो भनेपछि सोर्स पावर रहेछ, पावरको सोर्स जस्तो लाग्यो। त्यो इमेज चाहिँ अघि भने जस्तो इमेजलाई चाहिँ अर्कै किसिमले प्रयोग गरियो, त्यो हुँदाखेरि नेगेटिभ देखिन्छ, भूत प्रेत पिशाच भने जस्तोमा गयो नि त।
अब तर त्यसरी नै चाहिँ भन्नुपर्दा चाहिँ त्यहाँ पुरुष क्यारेक्टर हुन्थ्यो भने फेरि भयङ्कर वर्णन गरिन्थ्यो नि उसलाई, यति धेरै आइडियलाइज गरिन्थ्यो नि त।
त्यो त हुन्छ प्रायः त्यो त
यहाँ पनि छ नि त, अहिले पनि छ नि त। अब आइडियलाइज गरिन्थ्यो होला, तर उसलाई हुने बित्तिकै चाहिँ यतिकै सामान्य पनि तिमीले गफ गर्दा कोहीलाई याद गरेको छौ, कोही अलिकति महिलाहरू चाहिँ बोल्यो भने कस्तो धमिनी भएको यार भन्छ नि, भन्छ नि।
भन्छन्, भन्छ।
तर केटाहरू बोल्यो भने वाह स्मार्ट एकदम बुद्धिमान भन्छ होइन। होइन, यो एकदम सामान्य गफमा पनि भन्छ क्या।
भन्छ, भन्छ।
अनि हाम्रो दाइहरूले पनि रिहर्सलमा भनेको छ अलिकति बोलेको छ, मलाई दाइले कोही बेला भनिरहन्छ, बढी दाइ जस्तो बढी जस्तो युज गर्छ क्या, धेरै धमिनी नभने तिमीहरू चाहिँ चुप लगाएर बस भनेको चाहिँ महिला अलिकति बढी बोल्यो भने त्यो राम्रो होइन।
यी गफ गर्दा गर्दै भनिरहेको हुन्छ मान्छे। भनिहाल्छ
ऊ चाहिँ धमिनी भनेको नि त ठिक हो उसको हिसाबले, तर धमिनी कसरी भनिँदैछ भन्ने कुरा। तर धामी है धामी उत्रेको भन्यो भने उसलाई फेरि केटालाई चाहिँ खतरा पावर आयो।
पावर आयो जस्तो। यो ठिक हो, ठिक।
भनेको त्यही भाषा निर्माण कसले गर्दैछ र कसरी हुँदैछ हाम्रो समाजमा नि। हामीले चाहिँ जस्तो हाम्रै समुदायको कुरा गर्ने भएको हुनाले हाम्रो समुदायमा नि किन कुरा नगर्ने त, यो निर्माण कसरी भयो त भन्ने कुराले।
उठाउनु त आफ्नो कुरा आफैले उठाउनु। यो विषयमा मिल्सनको पनि केही?
म एकदम यो लेख्नको लागि मलाई प्रेरणा चाहिँ म एकदम सपनाहरू देख्छु कि
छिटो भनिरहेको कनेक्सन चाहिँ हुँदो रहेछ।
अनि एउटा टर्म छ लुसिड ड्रिमिङ हुने। यो मलाई धेरैचोटि त भएको छैन, त दुई तिनचोटि चाहिँ भएको छ। लुसिड ड्रिमिङमा चाहिँ आफूले नै कन्ट्रोल गर्न सक्छौँ कि सपनालाई। यो तपाईँले मेडिटेट गरेर पनि तपाईँ त्यो लुसिड ड्रिम गर्न सक्नुहुन्छ कि आफैले पनि सपनालाई नै कन्ट्रोल गर्न सक्नु। अनि धेरैचोटि भएको छैन त दुई तिनचोटि चाहिँ मैले कन्ट्रोल गरेको छु। अनि सपनामा यो रिभिल गरौँ कि नगरौँ चाहिँ भयो, ठ्याक्कै इन्सपिरेसन भन्नुपर्दाखेरि चाहिँ बाबा र मेरो सपनाबाट। बाबा बहराइन हुनुहुन्छ। अनि एक दिन चाहिँ के भयो भन्दा मेरो यो रिभिल गरौँ कि नगरौँ, मेरो फुफू चाहिँ म जन्मेको साल नै सुसाइड गर्नुभएको। अनि म जन्मेको मात्रै थिएँ। अनि मलाई चाहिँ कहिलेकाहीँ चाहिँ फुफू सपनामा आएर चाहिँ मलाई पिरोल्नुहुन्छ अब नराम्रो सपना देख्दाखेरि। अनि एक दिन चाहिँ के भयो भन्दा फुपूलाई चाहिँ कस्तो म चियानै चियान घारीमा थिएँ। अनि एकजना हुनुहुन्थ्यो सेतो कपडामा, अनुहार पनि देखिरहेको थिइनँ, वेबी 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 सेतो कपडामा म नजिक जान्छु अरे, अनि हेर्छु अरे, तपाईँ को भनेर सोध्छु, तपाईँ को भन्छु, केही बोल्नुहुन्न, अलिक भन्छु तपाईँ को हो के भन्दाखेरि चाहिँ हाँस्दै उड्न थाल्नु भयो कि चिनिनस् मलाई, ससङ्ग आएर म तेरो फुफू भन्नुभयो कि। त्यतिखेर हठात म बिउजेको थिएँ। अनि नराम्रो सपना देखेपछि थुथु गर्नु भन्नुहुन्छ, थुथु गरेँ। अनि त्यस पछाडि आफ्नो दिनचर्यामा अघि बढेँ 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 त हप्ता दिनसम्म मेरो नराम्रो घटना भइरह्यो। अनि त्यस पछाडि चाहिँ बाबासँग कुरा गरेँ मैले। अनि यो चाहिँ भएन, बाबासँगै कुरो गर्नु पऱ्यो भनेर बाबासँग कुरो गरेँ। अनि बाबा पनि अचम्म, कहिलेदेखि सपना आउनु बाबा यति यति यो दिनमा देखेको थिएँ। बाबा पनि एकछिन अचम्म पर्नुभयो कि जुन रात मैले फुपूलाई देखेको त्यो त्यही रात बाबाले पनि फुपूलाई देख्नु भएको, सँगै एउटै सपना देखेको कि हामी दुईजनाले। अनि ठ्याक्कै यसको एन्डिङमा पनि मजाले क्लियर चाहिँ भएन होला, किनकि हामीहरूले एकदमै मेटाफोरिक वेमा नानाले पनि डिजाइन डिरेक्ट गरिदिनु भएको छ, मैले पनि त्यही तरिकाले लेखेँ। अनि लास्टमा जब माङदोज बाटैभरि सुन्दै आएको थिएँ भन्दाखेरि पनि एज अ राइटर राइटिङमा चाहिँ माङदोजले पनि त्यही सपना देखिरहेको थियो र लेमलेमा चाहिँ आफ्नो छोराको सपनामा आएको थियो र माङदोजलाई पनि सँगैलाई चाहिँ कसरी चाहिँ आमाले चाहिँ गाँसेको छ। र सामैमाको नाम नै पनि त्यसै, जस्तो हाम्रो चाहिँ राई हुन्छ, राईभित्र खाल, खालभित्र पाछा, पाछाभित्र सामै हुन्छ। त्यो सामै भित्रको कोर चाहिँ सामैमा हो है भनेर उसले नै गाँसिरहेको छ कि यो सबैलाई जोडेको उसले।
जोडेको छ।
सबैभन्दा मलाई अहिले सुनेअनुसार, मलाई हो कि होइन थाहा छैन, राईको चाहिँ सबैभन्दा बढी भाषा अनि छ
अहिलेसम्म जीवित लेटेस्ट सेन्सस अनुसार 28 वटा छ हजुर, भाषा योभन्दा एक्सटिङ्क्ट भएको त धेरै नै छ, पहिला पनि धेरै नै भाषाहरू लोप भइसक्यो हाम्रो, तर अहिलेसम्म जीवित चाहिँ।
भाषै। अहिले बोलीचालीमै छ।
तर एउटा कस्तो दुःखद लाग्दो कुरा चाहिँ आलोक लम्साल दाइ हुनुहुन्छ, उहाँ पोएट आइडलमा क्रिएटिभ डिरेक्टर हुनुहुन्थ्यो। एकदमै उहाँको हजुरबुवा त भाषाविद पनि हो, नेपाली भाषा अहिले यहाँसम्म आएको छ भने व्याकरणबाट सबै यता उहाँको हजुरबुवालाई पनि श्रेय एकदमै धेरै मिल्छ। अनि एकदमै भाषामा पकड यता भएको। अनि उहाँ बाहिर जानुभयो त खै कुन देश हो, फ्रान्स नै जस्तो लाग्यो। त्यहाँको मान्छेले के भन्थ्यो अरे, तपाईँ कहाँ भन्दाखेरि नेपालबाट भन्दाखेरि कतिवटा भाषा छ भन्दा यतिवटा छ, 100 भन्दा यति यस्तो छ, 123वटा भाषा छ भन्दाखेरि हाँसिदिएर के भन्नुहुन्छ, लोप हुन्छ सब भन्थ्यो अरे कि सब एक्सटिङ्क्ट हुन्छ तिमीहरूको, हराउँछ तिमीहरूको भाषा अरे। यो त के भयो, वर्ल्ड लिङ्ग्विस्टिक सेन्ससले नै के भनेको छ भन्दा अबको प्रेडिक्ट नै गरेको छ के भन्दा अबको 10 वर्षमा एउटा देशको मात्र होइन, संसारभरिकै 90% भाषा हराउँछ। र मेरै आँखा अगाडि जुन बान्ता भाषा गरिरहेको छौँ यो हराइरहेको छ, आँखै अगाडि चामलिङ भाषाहरू हराएर हाम्रो त एकदमै
घन्टै पछि भाषाहरू हराइरहेछन् भन्ने
घन्टै पछि हराइरहेको छ, यो पुस्तान्तरण नै भइरहेको छैन, एकदम दुःखद।
त्यो चाहिँ गाह्रो छ।
अब साँच्चै भन्नुपर्दा मेरो जेनेरेसनको मान्छेले त हाम्रो भाषा त एक हिसाबले बोक्नुपर्ने हो नि त, मैले बोकेको छैन क्या। भनेपछि त मभन्दा पछाडिको झन् के बोक्छ होइन, त्यो त अभियसली हराउँछ नि क्या। म त अझ नाटकसँग जोडेको हुनाले त्यो झन् अहिले मैले खोज्न थालेर, तर मेरो घरमा चाहिँ फेरि नसिकाइएको चाहिँ होइन है फेरि, किनभने घरमा मेरो आमा बुवाहरू सबै बोल्नुहुन्थ्यो, तर म जब स्कुल जान थालिसकेपछि अब मैले बिर्सेँ क्या, किनभने स्कुलमा छैन नि त, स्कुलमा त मलाई नेपाली पढ्नु पऱ्यो नि त। अनि त्यसपछि हो क्या मैले त्यो भाषाको हिसाबले, तर म बुझ्न सबै बुझ्छु, बोल्छु पनि कुनै कुनै, तर कति कुराहरू त अब मबाट शब्दहरू हराएँ किनभने ममा आइपुगेन,
भोकाबुलरी जति पढ्यो जति बोल्यो जति जान्यो
आइपुगेन। हो त्यही हाम्रो धेरै कुराहरूले गर्दा होला क्या, संरचना त्यस्तो छ नि त। जस्तो अहिले कुरा उठिरहेछ होइन, भाषा चाहिँ आफ्नोमा पढ्न पाउनुपर्छ भन्ने कुराहरू उठिरहेछ जस्तो कुराहरू। तर त्यही होला, जस्तो सङ्गीत अथवा कविताले, गीतले अथवा नाटकहरूले चाहिँ त्यो भाषाको कुरालाई चाहिँ बचाइरहेछ, अहिले पनि बचाउने कोसिस गरिरहेछ त्यो शब्दहरूलाई। किनभने अब यो नाटकपछि हाम्रो समुदायमा त होइन, गैर समुदाय चाहिँ दिग्गज छ नि त, उसलाई कति रमाइलो लाग्छ अनि हाम्रो भाषा बोल्छ क्या उसले, यो भनेको के भनेर बोल्छ भने चाहिँ एउटा दुइटा मैले यो नाटक खेलिसकेपछि दिदी म त बोल्छु होला हौ भन्छ क्या, भनेको त्यो एउटा हाम्रो आर्टको एउटा रमाइलो पाटो नै त्यही रहेछ
सिकौँ भन्ने, अब जान्नुपर्ने रहेछ भन्ने,
त्यो ट्रान्सफर्म पनि जस्तो हुने क्या। दिग्गज कस्तो रमाइलो उसले गाली गर्छ क्या, कस्तो रमाइलो लाग्छ क्या उसले क्या, त्यहाँ हाम्रै शैलीमा गाली गर्छ भने गाली अथवा शब्दहरू पनि त्यो हाम्रो शब्दहरू पनि युज गर्छ, उसलाई इन्ट्रेस्ट लाग्छ क्या। भनेपछि बचाउने अथवा ट्रान्सफर्म कसरी हुने भन्ने कुरा चाहिँ अब यही चिजहरूले होला जस्तो लाग्यो, आर्टले, लेखाइले होइन, आफ्नो तर्फबाट लेख्ने मान्छेले लेखिदिएर नाटकको हिसाबले यसरी हुन्छ होला। नभए हामी त अब हेर्ने हो भने त हाम्रो फर्मेसनहरू त बिग्रिँदै गइसक्यो नि, हामी फ्यामिली छोड्दै छोड्दै गइसक्यो।
छोड्दै
सानो बच्चाहरू होस्टेल जान्छ, कहाँ जान्छ, अनि उसले त्यो आमा बुवाको सङ्गत त्यति पाउँदैन, आमा बुवाहरू पनि त्यति त्यसमा सङ्गतमा हुनुहुन्न होइन, धेरै कुराहरू हुन्छ होला जस्तो लाग्छ। तर पनि खुसी मान्नुपर्छ जस्तै। त्यही भएर मलाई कतिले भन्छ क्या, किन तपाईँले चाहिँ आफ्नै समुदायको मात्रै कति गरिरहेको भन्छ क्या। म चाहिँ के भन्न रुचाउँछु भने त्यो कुरा, जस्तो अरूको त मैले थुप्रै गरिसकेँ नि त, अरूसँग पनि गर्छु नि त, अरूले पनि सँग काम गर्छु नि त, तर मैले नै चाहिँ मैले भनिनँ भने त फेरि यहाँबाट
भन्ने तपाईँले नै हो, आफूले नै भनेन भने कसले भन्छ त, मलाई थाहा हुँदैन।
त्यसको आन्सर चाहिँ त्यही मात्रै होला क्या।
त्यो ठिक हो। अनि भनेपछि होइन, अहिले हामी नाटक लेमलेमाकै कुरा गरिरहँदा पनि यस्तो मिठो कुरा आयो, किनकि कसले गर्ने त, हामी सवालका कुरा गर्छौँ, भन्ने कुरा गर्छौँ, कसलाई भन्ने त। जस्तै सबैभन्दा बढी जीवित भाषा यत्रो छ भन्नु, प्रत्येक समयमा भाषा हराउँदै गएको छ भनिरहेछौँ होइन। संस्कारलाई बच्चादेखि नै गराउने कुरा हो कि हामीले नै सोच्ने हो कि हामीले बुझाउने प्रयास सक्ने त यो माध्यम त्यही हो। धेरैले हामीलाई पनि भन्छ मण्डला थिएटरलाई, अहिले म मण्डला उसको पोडकास्टमा छु, मण्डलालाई के आरोप पनि आउँछ, तर हामी खुसी हुन्छौँ फेरि।
होइन, त्यो आरोप थाहा छ,
के भन्छ भने तिमीहरूको चाहिँ सामुदायिक नाटक गर्ने केन्द्र जस्तो भयो। अनि हामी के भन्छौँ भने यसो फर्केर हेरौँ त हाम्रो जो टिम छ, टिमै त्यस्तो छ हाम्रो फर्मेसन। यहाँ दयाङ राई पनि हुनुहुन्छ, यहाँ सिर्जना सुब्बा पनि हुनुहुन्छ, यहाँ बुद्धि तामाङ पनि हुनुहुन्छ, यहाँ नाजिर हुसेन पनि हुनुहुन्छ, बराल पनि हुनुहुन्छ, यहाँ सोमनाथ खनाल पनि हुनुहुन्छ, यहाँ हामी हुनुहुन्छ।
बिजय विकास जोशी
फरक फरक कम्युनिटी, फरक फरक समुदाय, फरक फरक क्षेत्र, सुरज यादव पनि हुनुहुन्छ। भनेपछि हामी यस्तो मिक्स कम्युनिटीवाला मान्छेले बनाएको मण्डला थिएटरमा त्यस्तै चाहन्छौँ। हामी नै सोच्छौँ के भन्दा हाम्रो शैलीको निर्माण हुनुपर्छ, हाम्रो कथा हामीले नै भन्नुपर्छ भन्ने धारमा हिँडेको हामी। अनि फेरि हामीले नै नाटक गर्ने भन्ने मात्र खोल्या पनि होइन फेरि। अनि हामी के त्यो आरोपलाई के भन्छौँ भने हो त हामी छौँ र त यतिको नाटक आयो, यतिको बहस भयो, क्रेडिट हामीले लिन मात्र खोजेको होइन, बहस त भयो नि, कुरा त भइरहेछ, हुनु स्वाभाविक होला। कसैले बुझेर गर्नुभएको छ, दिदीले भने जस्तो, कसैले आर्टिस्टिक वेमा आफ्नो कुराहरू राख्नु भएको छ, कसैले डाइरेक्ट भनिरहनु भएको छ होला। डाइरेक्ट भनिनु चाहिँ नाटकको सिनेमा भनेपछि थिएट्रिकल उसमा नहोला, त्यो चाहिँ अलिकति मिलेन होला, मेल नखाला, त्यो भन्नु पाइयो। हामीलाई भन्दा सुधार गर्ने या निर्देशकलाई भन्दा सुधार गर्ने, लेखकलाई भन्दा सुधार गर्ने कुरा होला, तर आउनु त पर्ने थियो, आयो है। अनि त्यो हिसाबले चाहिँ म त्यसरी ठान्दछु। दिदीलाई यो कुरा आउँछ होला, मिल्सनले पनि यो कुरा सुनिरह होला, के लाग्छ यस्तो कुरा हुँदैरहँदा चाहिँ?
होइन, आउँछ। जस्तो कुनै पनि अब जस्तो संसारमा धेरै नयाँ कुराहरू आइराख्दाखेरि अथवा केही चिजले एउटा अलिकति नयाँ असर गर्दाखेरि मान्छे एकदम अत्तालिन्छ, ओहो ल के किन भयो भने जस्तो हुन्छ नि त। सायद हाम्रो नाटक क्षेत्रमा पनि भएको थियो नि त, कति जस्तो चलचित्रमा पनि त्यही भएको, कतिौँ वर्षदेखि एउटै खालको कथाहरू होइन, एउटा समुदायलाई समेटेको कथाहरू आइरहेको बेलामा अकस्मात एउटा नयाँ चिज देखिँदैन, हो के भयो भनेर चाहिँ नि। त्यसपछि अनि त्यो नाटक चाहिँ अब मान्छेहरूलाई चाहिँ कस्तो भइदियो भने केही नयाँ चिज आउँदाखेरि मान्छेले त्यसलाई नयाँ रूपले नै हेर्नुहुन्छ नि त होइन। सायद त्यो चिजलाई मन पराउनु भयो, त्यसपछि अरू अरू आए, अरू अरू कथाहरू आए। सो कुनै नयाँ चिज एकदमै छिर्दाखेरि होइन, हाम्रो पनि त घरमा हामी बसिरहेको छौँ, कोही मान्छे वात्त छिर्यो भने हामी अलिकति अनकम्फर्टेबल हुन्छ नि, ओ को मान्छे उसलाई ठाउँ दिने कि कहाँ बसौँ भन्ने हुन्छ नि, ओहो भन्ने हुन्छ नि त।
एकैचोटि आत्तिएर है
तर हामीले चाहिँ त्यो भनिराख्दाखेरि चाहिँ हामीले चाहिँ बिर्सिरहेको हो नि त कि मतलब यो जुन कथाहरू आइरहेछ, विभिन्न क्षेत्रको कथाहरू आइरहेछ, त्यो पनि यहीँकै कथा हो भनेर हामीले बिर्सिरहेको हो नि त। नभए त तर्सिनु पर्ने स्थिति नै छैन नि त।
छैन नि, के छ किन
किन तर्सिनु, हाम्रै कथाहरू हो नि त, हाम्रै वरपर मान्छेको साथीभाइको कथाहरू हो नि त।
साथीभाइ हुन्,
हामीले चाहिँ उनीहरूलाई यसरी यिनीहरू चाहिँ भनेर हेरिदियो भने त त्यो त बन्द भयो नि त, बन्द भइन्छ।
फेरि बन्द हुन्छ नि, आइरहेको चिज हो नि,
र अनि अर्को कुरो चाहिँ तपाईँहरूमै त्यो समस्या छ जस्तो लाग्छ। किन भन्दाखेरि तपाईँहरूले नै ठानिरहनु भएको छैन कि मतलब यो कथा चाहिँ यहाँनिरको हो भनेर ठानिदिनु भयो, स्वीकारोक्ति गर्नु भएन भने त अनि त्यसपछि तपाईँलाई प्रब्लम हो नि त।
आफैमा समस्या भयो, त्यो स्वीकारोक्ति रहेछ है, आफैलाई नगरेको, आफैलाई
किन आइरहेछ यति धेरै कथा, किन त्यो त भन्नु क्वेसनै होइन नि त, किन आइरहेछ होइन कि आइरहेछ काम भइरहेछ चाहिँ भन्नु पऱ्यो क्या।
क्वेसन होइन, आइरहेछ के नयाँ चिज चाहिँ देख्न पाइरहेको छु भन्ने। मलाई त फाइदा के छ भने म त लिम्बू समुदायको भाषा बोलेँ, राई कम्युनिटीको काम गरेँ, म चाहिँ मिश्रित भाषा मिश्रित कम्युनिटीमा छिर्छु नि, मलाई त के त्यसले ज्ञान भइरहेछ क्या।
एकदम एकदम।
म तराईको मान्छे, मैथिली बोल्छु, भोजपुरी बोल्छु, तराईको परिवेशमा हुर्केको, मेरो पहाड घर सिन्धुली भयो भने पहाड घर गइनँ, अनि म त ताप्लेजुङ गएँ, लिम्बू बनेँ, यता जान्छु राईको कल्चरतिर सिक्छु, थकालीतिर जान्छु, त्यहाँबाट त कल्चरको अनि उहाँ बोल्ने भाषा, त्यहाँको स्थिति, त्यहाँको संरचना थाहा पाउँछु नि त मैले त। त्यो त ज्ञान हो जस्तो लाग्छ मलाई चाहिँ, त्यो चिज हुनु जस्तो लाग्छ मलाई चाहिँ।
एकदम एकदम हो। यत्तिको स्वीकारोक्ति अनि यतिको के भन्छ ज्ञान चाहिँ हुनु पऱ्यो कि मतलब म कुनै समुदायमा जाँदैछ, कुनै समुदायको कुरा गर्दैछु भने चाहिँ त्यो जीवन जिउनलाई चाहिँ आफैलाई सजिलो हुने कुरा हो क्या, तिमीलाई सजिलो हुने क्या। तिमीले चाहिँ नै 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 हुँदैन हुँदैन भने तिमी आफै गाह्रो भयो क्या होइन।
हो, लिन चाहदिनँ बस आफैलाई भन्नु
यसो सोच्यो हेऱ्यो भने त तिमीलाई सजिलो हुने चिज हो क्या। टक्कसँगले तिमीले भने जस्तो एउटा कल्चरमा गएको छौ, त्यहाँको गीत लिएर एउटा तिमी रमाउने हो नि त, म रमाउने होइन नि त, त्यहाँको फाइदा त हामीलाई हो नि त होइन।
मलाई हो नि, फाइदा मलाई हो।
त्यो भएको हिसाबले पनि तिमीले भनेको चाहिँ त्यो आरोप चाहिँ आउँछ मण्डलालाई थाहा छ मलाई, तर त्यो आरोपले तिमीले केही नयाँ चिज गर्दैछ भने पक्कै पनि त्यसको आलोचना प्रश्न त आइ नै हाल्छ होइन।
आउँछ आउँछ प्रश्न त आइज।
तर त्यति भनिराख्दाखेरि चाहिँ कति आर्टिस्टिक काम भइरहेछ अथवा कति यो कुराहरू चाहिँ यो क्षेत्रको लागि चाहिँ एउटा भण्डारण भइरहेछ त नाटक क्षेत्रको लागि त भन्ने कुरा चाहिँ त्यो बुझ्यो भने चाहिँ सायद त्यो आरोप गर्ने मान्छेहरू पनि ए भन्ने हुन्छ होला। किनभने हामीले त भण्डार भन्नाले गरिरहेछौँ नि त एक हिसाबले त होइन। त्यो त सब जतिभन्दा जति धेरै शब्द, जतिभन्दा जति धेरै कृतिहरू, धेरै चिजहरू आयो भने त त्यो त हाम्रो क्षेत्र धनी हुने हो नि त। त्यो अवश्य धनी हुने बित्तिकै हामी पनि धनी भयौँ नि त होइन।
पछिल्लो समय फाइदा भएको छ त, लेखकहरू जन्मिनु भएको छ, लेखिरहनु भएको छ मिल्सनले भनेपछि धेरै अहिले लेख्ने मान्छे आइरहनु भएको छ।
हो त।
त्यो इनर्जी क्रिएट कसरी गर्ने रे? तपाईँले गर्नुहोस् भन्ने एउटा इनर्जी, यो पोडकास्ट पनि यसरी चल्दैन थियो होला। सुजललाई लाग्यो पहिलो एपिसोड खिच्ने, त्यसपछि उसलाई लाग्यो राम्रो हुन्छ दाइ यसरी नै गर्ने भन्यो, डिजाइनर उही भयो, भइरहेछ। भनेपछि हाम्रो कुराहरू त आइरहेछ नि त, गरेपछि आउने हो। अब के हुन्छ, यसले के दिन्छ भन्दा के चिज आउँछ भन्ने त अपेक्षा त गर्ने रहेछ भन्ने जस्तो लाग्छ। मिल्सनलाई के लाग्छ यस्तो कुरा?
मेरो चाहिँ त्यही हुर्काइको क्रमले गर्दाखेरि कि फरक फरक खालको यो कथा लेख्दाखेरि पनि म यस्तो त्यो भेन डायग्रामको म बिचमा छु कि म नाक्सङहरूमा विश्वास गर्छु र गर्दिनँ पनि।
म मेरो कल्चर सेन्स अफ बिलोङ्गिङ मलाई यति धेरै छ मेरो कल्चरमा, जब कि म मेरो कल्चरको सराउन्डिङमा हुर्किँदै हुर्किएन, म एकदम प्योर बुद्धिस्टको होइन सेरोफेरोमा हुर्किएँ म।
हुर्काइ त त्यो भयो,
त्यही भएर म चाहिँ मावली जाँदा म ए म त पुरा तामाङ हो भनिदिन्छु, बाबापट्टिको आउँदै ए म त पुरा राई हो खाट्टी किराँती हो भनिदिन्छु।
दुवैजना ठिक छ।
दुइटा ठिक त राख्नु पऱ्यो नि त बाबालाई। अनि घिसिङस्या गर्दै यता म यता ए दुम्बो छ म दिन्छु। फेरि एउटा दायित्व चाहिँ कस्तो मैले नचाहेर पनि कसरी चाहिँ यो हुँदो रहेछ भन्दा हामी वंशै ठुलो छैनौँ कि, मेरो पुरै बाजेहरूकोबाट यता हेऱ्यो भने पनि नाति खालमा सिर्फ म मात्रै छु। अनि यो म राई चामलिङभित्रको दुम्बोछाको भएको अन्तिम भनेरै म मात्रै छु कि, अन्तिम पुस्ता नै म छु।
अन्तिम पुस्ता
अनि त्यसले गर्दाखेरि चाहिँ अनि ठिन्लेलाई मैले भनेको छैन, ठिन्लेको क्यारेक्टरलाई चाहिँ मैले चामलिङ बनाएको छु नि त, जब कि यो अरू सबै बान्ता हो।
त्यो त होइन,
उसले चाहिँ पुरा नाम के भन्दा सामैमा दुम्बोछा गर्छ, आ चेली जस्तो लाग्छ कि मलाई,
आफैले उसलाई हेर्दा
चेली त आ उता मेरो चेली जस्तो हुन्छ कि, अनि सामैमा दुम्बोछा कति मिठो तरिकाले उताको एक्सनमा भन्यो नि त।
उताको टोनमा आउँछ नि त।
हजुर। अनि यो धेरै नै पनि सुनिआएको यो कल्चरको धेरै भयो यताउता गर्दाखेरि अब मलाई पनि चाहिँ के हुन्छ भन्दा अब तितो चाहिँ सुनिनु चाहिँ मन छैन, तर मुद्दामा चाहिँ म चाहिँ काम गर्छु जस्तो चाहिँ लाग्दैन मुद्दामा चाहिँ कहिले पनि। अब अनि जस्ताको त्यस्तै टपक्क टिपेर राखिदिनु पनि हुन्छ जस्तो पनि लाग्दैन।
लाग्दैन,
यो दुईवटा थोकबाट चाहिँ हामी जोगिनुपर्छ जस्तो लाग्छ।
बच्नु पर्यो,
मैले भने एउटा मुद्दामा एकदमै छ भने हामीले उठाउनै पनि पर्छ, तर के यही कोणबाट कि मलाई चाहिँ के लाग्छ भन्दा हामी केही घटना घट्छ त्यसलाई त हामी अवसरको रूपमा पो हेर्न थाल्यौँ कि हामीले अझै भइदियोस् यस्तो होइन, सरकारले हामीलाई अतिक्रमण गरोस् यस्तो कुरामा हामीमा गरोस् अनि हामी उठाउँछौँ, यसलाई मौका चान्स, ए अँ पैसा कमाउने, हामी आर्ट देखाउने, मेरो देखाउने, यो रूपले पो हेर्दैछौँ कि, अनि यहाँ पो चुक्दैछौँ कि।
केन्द्रित
अनि अर्को चाहिँ मिथकलाई एकदम ब्युटिफुल छ हामीहरूको मिथक, अझै आउन कति बाँकी छ बाँकी छ, तर यसलाई टपक्क टिपेर राखिदिँदा मात्रै पनि पुग्ला र भन्ने अब सोच्ने पनि चाहिँ समय पनि हो कि यो दुई थोकमा चाहिँ।
हो हो, त्यही त, त्यो दुई चाहिन्छ।
हजुर। अनि यो कथामा चाहिँ के अन्तिममा चाहिँ म मेरो चाहिँ टुङ्गाइदिइहाल्छु अनि हजुरहरू गर्नुहोस् ल।
केही छैन, के
मलाई चाहिँ एकदम ब्युटिफुल मेरो आमाजीसँग कनेक्ट हुने चाहिँ के लाग्छ भन्दा म जब सपना देख्छु अनि मम्मीलाई गएर उठ्ने बित्तिकै सोध्छु, मम्मी यस्तो यस्तो सपना देखेँ, यो सपनाको अर्थ के हो भन्छु कि म। अनि हजुरहरूले जति पनि दर्शकहरू आउनुहुन्छ आमा बुवालाई ल्याउनु भयो भने उहाँले नबुझ्नु होला होइन, तर कसो भन्दाखेरि तर तपाईँले जुन हेर्नुहुन्छ नि एकदम ब्युटिफुल मलाई कनेक्सन चाहिँ भेटेको छ मैले, त्यो सपनाको सिनहरू छ नि त, आमा यस्तो यस्तो सपनाको यस्तो यस्तो सिन थियो, यस्तो यस्तो भएको थियो, यस्तो सपनाको अर्थ के हो भन्नुभयो भने तपाईँले पनि बुझ्नु भएन भने नि आमाहरूले सोध्नु भने यो सपनाको अर्थ यो भनिदिनुहुन्छ कि, किनकि हाम्रो समुदायमा सपनाको अर्कै महत्त्व छ कि, सपनाले त भविष्य पनि भन्छ भन्नेमा त हाम्रो त छ नि त, त्यसले केही चाहिँ लक्षण देखाइरहेको भनेर।
छ हो, त्यही त।
अनि भुइँ फुटवा र गोरु थाप्ने नाक्सुङ भनेको के हो भनेर सोध्नुभयो भने यो कथा हेरिसके पछाडि चाहिँ आमा बुवाहरूसँग वा हजुरआमा बुवाहरूसँग कनेक्ट गर्ने चाहिँ एउटा मिठो लिङ्क चाहिँ मैले छोडिदिएको छु भन्ने चाहिँ लागेको छ। अनि त्यसरी नै हेर्न आइदिनु होला, फरक स्वादको छ। मैले पनि आफ्नो राइटिङ पनि डेब्यु नै मानेको, किनभने जीवनमै पहिलोचोटि लेखेको यही नाटक, अनि यस्तो अहोभाग्य कि मण्डलामा यसरी मञ्चन हुँदैछ, विजय दाईले प्रड्युस गर्नुभयो, पशुपति नानाले।
ल मेरो नभने हुन्थ्यो, मलाई आरोप आएको छ निर्मातामा नाम मात्र लेख्ने नदेखिने पात्र भनेको बिजय बराल हो भने आज झन् किन भनेको
तपाईँको पात्र छ नि नाटकमा, इन्भिजिबल छ, त्यत्रो एउटा पात्रको कुरा आउँछ नि।
छ है। मैले पछि थाहा पाएँ कुन रहेछ भने यसो हेर्छु, आइ यो त मैले
अनि पशुपति नानाले विश्वास गरेर लिइदिनु भयो। म त खै शब्द लेख्ने तर कहिलेकाहीँ शब्द आउँदैन नि, त्यो ठ्याक्कैमा छु।
त्यो बिचको मोमेन्ट मजा आउँछ नि त, शब्द आउन खोजिरहेको अनि शब्द याद गरिरहेको बेलाको बिचको पजनेस छ नि, त्यही त हो खेल त
हजुर। अनि यही
होइन, अहिले जस्तो मिल्सनले भनिराख्दाखेरि पनि त्यो जुर्नुपर्ने रहेछ क्या। मैले भने कति धेरै नाटक छ क्या मसँग आएको छ क्या, तिमीलाई पनि सुनाएको थिएँ नि मैले।
छ नि। हो दिदीले भन्नुहुन्थ्यो भन
अनि त्यो केही पुगिरहेको छैन, केही पुगिरहेको छैन जस्तो फिल भयो। अनि ठ्याक्कै मिल्सनको राइटिङ हेर्छु है, पहिलोचोटि त केही बुझिनँ मैले, साँच्चै केही बुझिनँ।
एब्स्ट्राक्ट भयो दिदीलाई।
अनि सेकेन्डचोटि पढेँ, सेकेन्डचोटि अलिअलि पढेँ, बुझेँ बुझेँ जस्तो लाग्छ। अनि त्यसपछि थर्डचोटि पढेपछि चाहिँ भज्ज बुझेँ। त्यसपछि पहिलो चरणमा गफ भयो, फेरि पहिलो चरणमा गफ गर्दा फेरि मिल्सनको त फेरि अर्कै छ, फेरि अर्कै छ, अनि फेरि गएर पढ्नु पऱ्यो। अनि यो नाटक त्यो गर्ने क्रममा त धेरैचोटि आज पढ्छु नि, आज यो हो भने जस्तो लाग्छ, फेरि भोलि पढ्दा फेरि म बिर्सिन्थेँ क्या, यो के हो खास गरी त्यो लाइन नै सबै बिर्सिने क्या। त्यस्तो खालको नाटक लेखाएको छ क्या उसले चाहिँ। यो लेखाइमा पनि छ क्या, लेखाइमा पनि एकदमै ट्विस्ट एन्ड टर्न, अनि त्यो लेयर्सहरू एकदमै धेरै होइन, अनि आफै कन्फ्युज हुने त्यस्तोहरू थियो। एक्टरहरू त कतिसम्म कन्फ्युज भयो बिचराहरू,
कुनै कुनै त कहिलेकाहीँ यसो हेरेर कुनै कुनै कन्फ्युज गरिरहेको जस्तो लाग्छ
बिचरा कन्फ्युज। अनि उनीहरू पछि पछि सम्झ, ए होइन त यो त यसरी भनेको थियो भनेर त्यो लेखाइको हिसाबले पनि त्यसको लागि पनि मिल्सनलाई एकदम धन्यवाद लेख्नुपर्छ नाटकहरू एकदमै लेख्नुपर्छ, र अनि मिल्सनले भने जस्तो, अघि भने जस्तो हामीले हाम्रो समुदायको कथा भनिराख्दाखेरि त्यो टेलिङ पनि कसरी गर्ने भन्ने पनि हामीले चाहिँ सायद त्यो भएर पनि होला, एउटा टेलिङले गर्दाखेरि मान्छेलाई अलिकति मोनोटोनस भइरहेको होला।
पछि बुझ्दै भन्नुपर्छ। आउनुपर्छ। यो टेलिङको प्रोसेस चाहिँ चाहिन्छ। त्यो हुनसक्छ।
टेलिङ चेन्ज गर्न पनि थियो, मलाई पनि आफैलाई त्यो लागेको थियो, किनभने लेखाइमा अलिकति यस्तो छ भनेपछि यसलाई यसरी जाँदाखेरि झन् अलिकति मोर हुन्छ। सो हामीले त्यो चिजहरू पनि किनभने हामी त ट्राई गरिरहने मान्छे हो नि त, होइन, हामीले एक्सप्लोर गरिराख्ने प्रोसेस पनि त्यही हो नि त।
ट्राई गर्ने, कामै त्यही हो
सो ठिक छ, त्यही कथालाई हामीले फरक फरक तरिकाले कसरी भन्न सक्छौँ, त्यो त आर्टिस्टिक हाम्रो एउटा
त्यो हाम्रो हो, त्यही चाहिँ आर्टिस्टिक चेत राख्दै जुन कुरालाई ल्याइएको छ टपक्क ल्याउँदै गर्दा अरूले पनि बुझ्ने शैलीमा यो थिएट्रिकल उसमा दिनै पर्छ, जसा कथा आयो भने, किनकि हामीले दिने त थिएट्रिकल भाइब चाहिँ दिने हो। त्यो भएर उहाँले भनेको कुरा मलाई त्यो एउटा चित्त बुझ्यो, त्यो राम्रो लाग्यो।
भन्ने कुरा जस्तो मिल्सनले लेखेको कुराहरू, कति शब्दहरू, दृश्यहरू, अनि मैले सोचेको जति दृश्यहरू हामीले ल्याउने कोसिस चाहिँ गरेका छौँ होइन। अब कति कुनै कुनै अब त्यस्तो हिसाबले हुनसक्छ नि, एकदमै मेरो आफ्नो पर्सनल चोइसको कारणले अथवा मेरो पर्सनल डिजाइनको कारणले कति कुराहरू नबुझ्न सकेला, तर मैले भने जस्तो ठ्याक्कै नबुझ्यो नि उहाँले हेरिराख्दा अर्कै तरिकाले बुझ्यो भने त्यो पनि ब्युटिफुल हो नि त।
त्यो वे त पाइयो।
हामीले ट्राई चाहिँ गरेका छौँ भन्छु म। यो
हाम्रो नाटक अब हेर्न आइदिरहनु भएको छ, कतिजना आउने क्रममा हुनुहुन्छ। यो सुन्दै गर्दा पनि हेर्न आउने हेरौँ एउटा बुझौँ भन्ने लाग्छ भने अब हाम्रो नाटक चाहिँ नियमित मञ्चन भइरहेछ,
चैत 3 गतेसम्म
आह्वान गरिदिनु पर्यो। दुवैजनाले
हाम्रो नाटक उम्लिँदो खरानी र लेमलेमा चाहिँ यही फागुनको 9 गतेबाट चैतको 3 गतेसम्म चल्नेछ मण्डलामा। अनि सोमबार चाहिँ बन्द हुन्छ, अनि शनिबार चाहिँ हाम्रो दुईवटा सो छ, 1 बजे र 5:30 बजे।
यो ठिक छ। मिल्सनले के राइटरले के भन्ने खोजेको थियो त एउटा राइटरको मलाई अब यो अन्तिममा जाँदा जाँदै एकदम मलाई जहिले मिल्सनको त्यो भोइसै मनपर्छ होइन, अनि एउटा सानो त्यो कविता चाहिन्छ यार, अन्तिम हो, इन्डिङ हो यो उम्लिँदो खरानी र लेमलेमाको हाम्रो नाटकको दिदीले आह्वान गरिहाल्नुभयो। यो सुन्दै गर्दा टुक्रा टुक्रामा पनि जाला, यो जाँदै गर्दा यति मिठो बोल्ने शब्दलाई चलाउने लेखकले लेखेको नाटक त हेर्न मन लाग्छ होइन, दिदीले डिजाइन गर्नुभएको छ, त्यो हिसाबले एउटा मिल्सनले दर्शकहरूको लागि मिठो एउटा जाओस्। अनि हामी त्यसलाई यत्तिकैमा ल्यान्ड गर्छौँ। यो हाम्रो बसाइको यो एपिसोड यत्तिकै सिद्धिन्छ। हाम्रो कुराहरू कस्तो लाग्यो भन्दै गर्नु होला। फेरि अघिल्लो एपिसोडमा आउँछौँ, नाटक पनि हेर्न आउनुहोस्। अब यो अन्तिम चाहिँ अब समापन गर्ने भने जस्तो औपचारिक अनौपचारिक भए पनि यसलाई समापन चाहिँ हाम्रो मिल्सनबाट गरौँ त हुन्छ।
ल हुन्छ हुन्छ,
thank you दिदी। ल thank you मिल्सन।
यो यारी विष्णुमाया राई र मेरो आयानी त मोरै तरे अरू नै तरे आयानी लैलै खियाउने बहाना लैलै खियाउने बहाना आयानी लैलै जन्म हैदिने आमा र बाबा आयानी लैलै जुराउने लहना लैलै जुराउने लहना आयानी सुरिलो रुखको दरिलो हाँगा आयानी लैलै चरीले टेकेको लैलै चरीले टेकेको आयानी लैलै आमाले होइन बाबाले होइन आयानी लैलै भाबीले लेखेको लैलै भाबीले लेखेको आयानी लैलै मान्छेको धर्म हलोको कर्म आयानी लैलै जोताहा दौतरी लैलै जोताहा दौतरी आयानी दुखी ज्यान हँसिया काटी गोगने डाली आयानी किकमाखो गोठरित्तै फुर्मासी लैलै गोठरित्तै फुर्मासी। आलाङ्ने।